नेपालको सबैभन्दा बढी गाली खाने नेता को रहेछ भीम सर?
सबभन्दा गाली खाने नेता ओली नै हो।
केपी ओली। त्यसपछि
त्यसपछि नेतैभन्दा ठुलो नेता होइन गगन पनि गाली खान्छ अहिले।
अहिले
पहिला होइन, पहिला त समर्थनै हो।
एकदम सोसल मिडियामा माया पाउने नेता को रहेछ?
माया पाउने, सबभन्दा माया पाउने त बालेन हो।
बालेन। रविजीको लोकप्रियता यो हिरासत बसाइले झन् बढाएको छ भन्ने छ तपाईँको विश्लेषणमा?
बढेछ, बढेछ, बढेछ।
रविको लोकप्रियता घट्यो कि बढ्यो? कसरी बढ्यो?
तपाईँको 60 दिनदेखि निरन्तर जहाँ गयो भिड, जहाँ गयो आन्दोलन, जहाँ गयो, त्यो सानो कुरा होइन। यत्रो 60 दिन कहीँ पनि आन्दोलन भएको छैन नेपालमा।
रविजीको समर्थन गर्नेहरूलाई चाहिँ कङ्ग्रेस र एमाले तिनका कार्यकर्ताले के भन्छन् भने त्यस्तो सहकारी ठगको आरोप लागेको व्यक्ति, हिरासतमा बसेको व्यक्तिको पनि यत्रो बचाउ गर्नेहरू पनि मान्छे हुन् र भनेर मान्छे बनाउँदैन नि त केही केहीले फेरि।
होइन, त्यो आरोप लाग्यो होइन कि प्रमाणित भएका मान्छे त सत्तामै छन् त, छैन? के स्टेट भन्ने त्यही छ होइन, तस्कर, मानव तस्कर भन्ने यही छ।
गिरिबन्धु।
अब अर्को सहकारी ठग्नेहरू चाहिँ नि 80% सहकारी ठग कङ्ग्रेसका र एमालेका छन्, पार्टीकै मेम्बर छन्, मेयरै भएका छन्। भनेपछि तपाईँले कसलाई क्वेसन गरेको? एउटा रवि त सहकारी सञ्चालक त होइन, कहाँदेखि
होइन, त्यहाँ भन्छन् क्या त्यहाँ मान्छे रविको पक्षमा नि उकालो कस्तो भेडाहरू होला भने ए देख्नुहुन्छ नि तपाईँले,
होइन, भेडा होइन। ओ भेडा त अहिलेसम्म सत्तामा बसेको पछि किन लागेको होला भन्नेमा मलाई अचम्म लाग्यो। देश यहाँ पुऱ्याइसके, देशले गरेर के गर्ने, त्यो भनेर के गर्ने?
तपाईँले भनेको त सुन देख्नुहुन्छ नि मैले भनेको प्रश्न।
तपाईँले महाभेडाहरूको पछि लागेर त आज देश यस्तो भयो।
महाभेडाहरूको पछि लागेर अरूले भेडा देख्ने।
भन्दै हिँडेको यो भन्नेमा दोष छैन है,
अब भीम सर तपाईँले अन्त्यमै छु म, तपाईँले भन्नु उहाँको लोकप्रियताको ग्राफ निकै बढाएको छ भनेर भन्नुभयो। अब तपाईँले मैले भनेको त्यो लोकप्रियताको ग्राफ बढिरहेछ, यिनीहरू झन् काङ्ग्रेस र एमाले झन् सङ्कटमा छन् भनेर तपाईँले र मैले बुझेको कुरा यत्र पोलिटिसियनहरूले यो नबुझ्ने कुरा त हुने कुरा भएन। यदि रविलाई राजनीतिक थ्रेट भएर रविलाई सिद्धाउनु खोजिएको हो भने त तथ्यले त उहाँलाई सिद्धाउनै पर्ने तर्फ नै डोर्यायो।
बुझ्यो?
त्यो कारणले त रविजी छुट्नुहुन्न होला भनेर भन्न सकिन्छ कि सकिन्न?
नछुट्यो भने पनि राजनीति फाइदा छ नि,
केही सकिँदैन उहाँको राजनीति।
झन् डर भएर जान्छ। किनभने अब तपाईँले
जेलमै बसेर पार्टी कसरी
अब त्यो हुन्छ नि त, रेशम चौधरी त गर्दै थियो नि, छैन? तपाईँ ठुलो ठुलो नेताहरू तपाईँ त भित्रबाट पनि चल्छ।
प्रचण्ड पनि पिपल पार्टी हो, प्रचण्डलाई पनि 21 सिटको लोभ जागेको छ रविको माया होइन, 21 सिटको माया हो भनेर भन्नेहरू छ भने प्रचण्डलाई लोभ लाग्यो हो यो रविको केसमा के सत्य बोले?
यो राजनीति केस हो, एउटालाई लोभ लाग्यो होला, अर्कोलाई डर लागेको छ नि त। यहाँ के कुरा अचम्म कुरा भयो, अरूलाई त डर लागेको छ त, एउटै त होला नि। एउटालाई लोभ लागेको छ, अर्कोलाई डर लागेको छ, होइन? डर लाग्यो यसरी देशका प्रधानमन्त्री बग्दै हिँड्छ, एउटा चाहिँ आफू अनुसन्धानरत कुनै आफ्नो माताहतको निकायले अनुसन्धान गरिरहेको बेला प्रधानमन्त्री बोल्दै हिँड्छ, गृहमन्त्री बोल्दै हिँड्छन्, बोल्छ कहीँ संसारमा बोल्न मिल्छ? प्रतिपक्ष त प्रतिपक्ष हो,
अनि पोस्टहरू चाहिँ तपाईँ आफै लेख्नुहुन्छ
आफै हो, सबै हो, हेर्ने लेख्ने सबै मैले गर्ने सबै मोबाइलबाट हो, मोबाइल
मोबाइलबाट कि कम्प्युटर? त्यो नेपाली पनि सर लामो लामो स्ट्याटसहरू।
सबै नेपाल एकदम त्यो मलाई त्यो अब त्यो लेख्नलाई केही छैन कि, शैली छँदैछ, शब्द छँदैछ, टाइप मात्रै गर्ने, टाइप पनि फेरि अहिलेबाट होइन। नेपाल म चाहिँ टाइप, नेपाली टाइपमा त 2028 सालदेखि म नेपाली टाइपराइटरमै थिएँ कि, 28 सालदेखि टाइप गर्छु म नेपाली।
दैनिक कति घन्टा जति चलाउँछ मोबाइल?
मेरो अनै हुन्छ, बिहान अब 8 बजीदेखि मेरो सुरु हुन्छ भन्नुहोस् न, कि अब योग ध्यान गरिसकेपछि सुरु हुन्छ। मोबाइल जहिले पनि अन हुन्छ। अब कतिखेर भोइसमा पर्छ, कतिखेर भाइबर हुन्छ, कहिले वाट्सएप हुन्छ, कहिले फोन हुन्छ, कहिले मेसेन्जर हुन्छ। मोबाइल त अनै हुन्छ। लेख्ने मामलामा विषय आउन साथ लेख्ने हो,
झलक्क केही चिजले तपाईँलाई भान्यो भने त्यो लेख्नुहुन्छ?
लेखिहाल्ने, किनभने त्यो विचारमा त उठ्छ नि। विचार त के हो भने एउटा प्रतिक्रिया पनि हो, एउटा आफूले सोची दिमाग त्यसै बसिरहेको हुँदैन, तपाईँको दिमाग सपनामा पनि काम गरिरहेको हुन्छ कि। मान्छे सुत्छ भने दिमाग कहिले पनि सुत्दैन, लेखिहाल्ने, लेखेपछि त्यो राम्रो पनि हुन्छ, आफूलाई त बिर्सेला, किनभने धेरै थट्सहरू आउँछ, विचारहरू उडेर जान्छ र बिर्सिन्छौँ हामी।
झलक्क आयो भने लेख।
हाम्रो शरीरले त बिर्सिन्न, दिमागमा मेमोरीमा हुन्न कि, एक्टिभ मेमोरीमा हुन्न, मेमोरीमा त हुन्छ। किन म योग ध्यान गर्ने मान्छे थाहा छ कि कल्पना अकल्पनीय कहिलेदेखिको कुरा अनावश्यक कुरा झ्याप्प झ्याप्प ध्यान गर्दाखेरि आउँछ क्या त्यहाँ, किन आयो होला यो त मैले केही सोचेको छैन, म एकतिर ध्यानमा छु, के कुरा आएको होला भन्दा त कति रहेछ त हाम्रो मेमोरीमा। हाम्रा चाहिँ नि खरबौँ सेलहरू सेलमा जब स्टोर भएर बसेको छ मेमोरी, हामीले दिमागले मात्रै होइन, हरेक सेल।
त्यो कता न कता तपाईँको दिमागमा कुनै बेला देखा पर्छ अथवा हो त्यो त्यसले के गर्छ भने त्यसले चाहिँ तपाईँको बाहिर देखिने क्रियाहरू, घटनाहरूलाई चाहिँ नि विश्लेषण गर्ने चाहिँ त्यसले खुराक दिन्छ कि आफ्नो अनुभवले। यी सबै दिमागमा भरिएका जति कि अरूको अनुभव हो कि आफ्नै अनुभव हो, त्यस्तो कुरा छैन।
जस्तो यो सोसियल मिडियामा लेख्ने कुरासँग नि बेला बेला सरकार डराइरहेको जस्तो, लेख्नेहरूसँग सरकार डराए जस्तो लाग्दैन नि?
जहिले पनि लेखकहरू, विद्वानहरू, वैचारिकहरूसितै डराउँछ सत्ता। कलमको आवाज, कलमको बल तोपहरूको बलभन्दा ठुलो छ अहिले होइन,
फेरि अहिले अलिकति बढिरहेको छ।
अहिले प्रतिक्रिया हो
सामाजिक सञ्जालमा अलिकति अराजकता मचाउन थाले भन्न सरकारी कार्यकर्ताहरूले बिस्तारै भन्न थाले नि होइन, कतिको ऊ हुन्छ, चिन्तित हुन्छ तपाईँहरू?
भन्ने नै, किनभने होइन यो प्रतिक्रिया हो। सरकारमा बसेका मान्छेहरूले विगतमा जे गरे त्यसको प्रतिक्रिया आइरहेछ। त्यो प्रतिक्रिया अझै जोरदार ढङ्गले प्रविधि मार्फत आइरहेछ। पहिला पनि गर्थे, पहिला रेलिङ फोड्थे, गाडी चलाउँथे, बन्द गर्थे, अब त्यो बन्द भयो, मोबाइलमै ठोक्छन् सबै, जे जे ठोक्ने।
तर ठोक्ने प्रवृत्तिलाई सरकारले रोक्नेतिर
सक्नु सक्दैन, किनभने यो कहाँबाट ठोकिन्छ थाहा छैन। तपाईँ आफ्नो नागरिकलाई कति कति पेल्नुहुन्छ तपाईँ, त्यसको कस्ट चाहिँ तपाईँ राजनीतिक कस्ट पर्छ। तपाईँ रोक्नु भनेको सानो कुरा होइन। किन त्यस्तो भयो, किन मान्छे त्यस्तो संस्कारमा आएनन् भने तपाईँ शिक्षा, संस्कार, संस्कृति, हाम्रो नैतिकता, हाम्रा छ नि शास्त्रहरूलाई हेर्नुभयो भने तपाईँलाई मानव बनाउन सिकाइरहेको छ कि त्यो सबै तोड्नुहुन्छ, भत्काउनु, सारा पर्खाल, सारा सिमाना भत्काएपछि त जे पनि आउँछ। तपाईँले बार लगाउनुहुन्छ, गाईबस्तु आउला खाउला, चोर आउला छेला, सबै भत्काइदिनु भयो। अब आयो चोर आयो भनेर हरेक चोरलाई गाली गर्दै हिँडेर के काम गर्छ? तपाईँले सक्नु, तपाईँले बिगारेको हो। सत्ताले, सत्तामा बस्ने राजनीतिक दलले 3, 4, 5 दशकदेखि जुन स्कुलिङ गरे, जसरी राजनीतिकरण गरे, जसरी सरकारमा भएकोलाई जायज नाजायज तरिकाले संविधान कानुन नमानेर भत्काए, आज त्यही कुराको लगातार त्यही सिलसिला अगाडि बढेको। यो कन्टिन्यू
अलिकति जिम्मेवार चाहिँ तपाईँको कुरा त गरिरहेको छ नि, तर नेपालको सोसियल मिडिया अलिकति छाडा भएको मान्न सकिन्छ सर?
छोडा होइन, त्यो प्रतिक्रिया एकदमै अब मान्छेले सुन्नै छोडे सबै तरिकाको कुरा के, सबै तरिकाले राम्रो तरिकाले आउन, किनभने सुन्नै नसुन्ने भयो, किन गर्ने राम्रो कुरा?
राम्रो कुरै आउनु छोडिसक्यो सोसियल मिडिया।
नराम्रो कुरा कमसेकम एकछिन रन्थन आउँछ नि त, अनि त त्यसले सोच्ला नि म यसलाई पनि ठिक पार्छु भन्ला, तर किन मलाई नचाहिने नचाहिने मान्छेले भन्छन् भन्दा उसको दिमागमा त केही न केही त तपाईँलाई गाली गरिरहेको छ सबैले भने गाली गर्ने दोष होला कि मेरै दोष त हो कि भनेर एकछिन त रन्थन आउँछ क्या त्यो। तपाईँलाई भन्नुहोस् न, मिडियामा लेख्नुहुन्छ के लेख्नु, तपाईँले जसरी गाली एक त रिस उठ्छ, त्यो मान्छे पनि रिस उठ्छ, तर एकछिन सोच्नु त तपाईँले किन गाली गरे, किन खेद्छन्, तपाईँ के कारण लेखेर हो?
आफ्नै कारण।
हो त्यो त्यति चाहिँ नि मनन म मेरो गल्ती भन्ने मनन नगरेको कारणले भएको सबै
त नेताहरू त त्यो मनन गर्नेतिरमा त छैन नि, यिनीहरूलाई निरुत्साहित गर्ने होइन, तपाईँहरू जस्ता लेख्ने, तपाईँ जस्ता सोसियल मिडियाका इन्फ्लुएन्सहरूलाई चाहिँ डर, धम्की, त्रास होइन, जेल नेल सबै चिजको हथकन्डा अपनाउँछ नि राज्यले, त्यो दिशामा गइरहेको पनि छ।
छैन नि। ऊ त संवेदनहीन भएर गएको अपनाइरहेको त्यो दिशामा गएको हुनाले त्यो चाहिँ नि आफ्नै काल निम्ताएको
तपाईँलाई यसले केही डर लागेको कि तपाईँ जस्तो मान्छे?
होइन। के डर तपाईँलाई गर्ने कि थुन्ने हो नि, मुद्दा हाल्ने हो, अदालत लाने हो, त्यसले 24-25 दिन यता गर्छ, विभिन्न किसिमको अहिले गरिरहेको छ नि त विभिन्न मान्छेलाई। त्यो तपाईँले बोल्नुहुन्छ सत्य सबभन्दा खतरनाक, सत्य बोल्ने मान्छे सबभन्दा खतरामा हुन्छ। हेर्नुहोस्, त्यो अर्कोलाई पनि खतरा भएको कारणले त्यो प्रतिक्रिया गरेको हो। यो त्यही सामान्य मान्छे भएको भए, यताउता भएको भए त्यसलाई चाहिँ नि केही पनि वास्तै गर्दैन थियो। के बुझ्नु भने यो प्रतिक्रियाको चरणमा गयो, रियाक्सनको चरणमा गयो। राज्यले त सबैकोलाई एकदम सहनशील हुनुपर्ने, जनताकै कर खाएर बसेको हो, तिमी राजा होइनौ, कुनै जन्मले तिमी नेता भएको पनि होइनौ भन्दै तपाईँलाई त जनताले पठाएको, हरेक आवधिक किसिमले हामी चुनाव गर्छौँ। त्यस कारणले चाहिँ नि तपाईँहरूलाई यस्तो भन्छ भने तपाईँले सोल सर्चिङ गर्नुहोस्, आत्मचिन्तन गर्नुहोस्, बिहान एकछिन ध्यान बस्नुहोस्, राम्रा गुरुहरूसित गएर प्रश्न गर्नुहोस्, तपाईँ आफै जान्ने नबन्नुहोस्, तपाईँको त्यहाँ जेही जवाब छ। मलाई पनि त गाली गर्छ, मैले मुद्दा हाल्दै जानु दिनको 5 जनालाई त मैले साइबर मुद्दा हाल्नुपर्छ, 5 देखि 10 जना, त्यसको पछि लाएर जिन्दगी चल्छ भने आफ्नो जानु छ कहाँ किन अरे कति तपाईँ हेर्नु न मेरो पोस्ट खै कसले गर्छ कसले, मैले थोरै चिन्छु र त्यो कति मान्छेलाई चिन्छु र सोसियल मिडियामा चिन्ने पनि नचिन्ने पनि दिनदिनै गाली गर्ने, यो मान्छेले गाली गरेर त्यो मान्छे को कसको छोरा हो, कहाँ बस्छ, कहाँ थाहा हुन्छ।
तपाईँलाई गाली आउँछ भीम? कसले गर्छ तपाईँलाई? त्यो प्रसङ्ग आइहाल्यो। जस्तो भीम सरलाई गाली गर्ने मध्ये, भीम सरलाई लगाउने आरोप मध्ये मैले पनि यसो कहिलेकाहीँ हेर्दाखेरि तल कमेन्टहरूमा पनि हेर्दाखेरि भीम सरलाई अलि यो ओलीप्रति चाहिँ अलिकति अलि उग्र, प्रचण्डजीका प्रति भीम सरको सानो कतिपयले त त्यहाँ लेखेकै म भन्दाखेरि यो प्रचण्डकै मुख हो भनेर पनि भीम सरलाई भन्छन्, भन्दैनन् मान्छे।
यस्तो छ कि यस्तो के क्रिया र प्रतिक्रिया हुन्छ होइन, जो तपाईँ बढी क्रिया गर्नुहुन्छ त्यसैको बढी प्रतिक्रिया हुन्छ।
किन भन्छन् प्रचण्डको मुख भनेर भीम उपाध्यायलाई किन भन्छ?
अब जब बोल्नुहुन्छ जिन्दगीभरि गाली गरेकै जो हिँडिरहेछ, जसले उटपटाङ गरेर हिँडिरहेछ त्यसलाई त गाली खान्छ। शेरबहादुरलाई त हामी छुँदा पनि छुँदैनौँ, किन बोल्दै बोल्दैन। एक दुईवटा एक्सन एउटा मन्त्रीले केही घटना काम गर्यो होला, उटपटाङ काम गर्यो त हामी आलोचना गर्छौँ, तर उसको बोलीलाई नि गाली गर्नु। अब तपाईँले गगन थापालाई बेसरी गाली गर्न थालेको छ होइन, विश्वप्रकाशलाई बेसरी गाली गरेर गाली खाने मध्येको हो। तर अझ लेखकले यी सबै घटना र गृह मन्त्रालय समाजको रमेश लेखकले हो कारणले हो भन्ने त हो गृह मन्त्रालय, तर त्यति बोल्ने नबोल्ने हुनाले गाली खाँदैन
गृहमन्त्रीतिर छैन, गगनतिर छ, अहिलेकै केसमा पनि छ।
हो। होस्, गगन विश्वप्रकाश बोल्छ होइन, अब बोल्ने मान्छेले के हुन्छ भने आफ्नो ताक पऱ्यो तिवारी नत्र गोथामे गरेर बेला बेलामा उटपटाङ बोल्दै बोल्दै गएपछि आफै फसिरहेको हुन्छ क्या त्यो दलदलमा।
जो बोल्छ त्यसले गाली खान्छ।
म हेरिरहेको छु सबै मान्छे सबै बोलेरै फसेका छन्। तपाईँको भिडियो हो, मैले त आज हिजो कि लेखाएको थिएँ, तपाईँको क्लिप सानो सानो सबै मसित छ है। तपाईँ हेर्नुमा गयो म त्यो गरिदिनु छ, तपाईँको इमेज त कोल्याप्स गर्छ, किनभने तपाईँले बोलेको हो, कुनै नक्कली हालेको पनि होइन। प्रसङ्ग एउटा होला, तर त्यही प्रसङ्ग नहोला अर्को पटक पोस्ट गर्दा, तर तपाईँले बोलेको त हो नि सत्य, असत्य त होइन, फेब्रिकेसन गरेर होइन, कोही काट्यो होला।
भीम सरलाई अघि मेरो सिधा सिधा प्रश्न, भीम सरलाई प्रचण्डको मुखपत्र, प्रचण्डको अलिक गुणगान गाउँछ भनेर भीम सरलाई भन्छ, किन गुणगान गाउँछ?
के गुणगान हेर्नुहोस्, कामको बारेमा गलत कामको त मैले खरा रूपमा लेखेको छु। प्रचण्ड किन बिग्रियो भन्ने पनि लेखेको छु, किन उसलाई यस्ता यस्ता नेताहरू सबैले छोडे भन्ने पनि लेखेको छु होइन। र किन प्रचण्ड चाहिँ परिवर्तन गर्ने फोर्सहरूसित उसैलाई दुधकारेर लखेट्नेहरूलाई पनि उसले सहानुभूति दिइरहेछ। नयाँ युवाहरूलाई के उसले कहिले पनि गाली गर्दैन, यो त फुलबारी हो, गणतन्त्रको फुलबारी भनेर उचाल्छ। परिस्थिति पऱ्यो भने त्यो नयाँहरूको साथमा ऊ लाग्छ, पुरानाहरू लाग्दैन। किनभने रिलेटिभली नयाँ शक्ति भनेको प्रचण्ड हो नि त ठुलो दलमा। अहिले त खास अरू त शक्ति नै छैन, अरू त आइरहेको युवाहरूको जमातहरू मात्र, शक्ति छैन नि। तपाईँ
प्रचण्डका प्रति तपाईँको कुनै त्यस्तो अरू सदस्यता केही छैन, उहाँले ल्याएको नीतिलाई नै तपाईँले
म यस्तो छ, मेरो मन्त्री पनि हुनुभयो, प्रधानमन्त्री पनि हुनुभयो होइन, मन्त्री भनेको प्रधानमन्त्री हुनुभयो, विभागीय मन्त्री हुनुहुन्थ्यो, होइन। अब मैले भेटेको छु कुनै कुरामा, ल तपाईँको केसमा राखेको छ भने बोलाउनु भएको छ, गएको छु, त्यो त अन्तर सम्बन्ध पनि त छ नि, कुनै राजनीतिक केही कुरा होइन। तपाईँसित मेरो एकदम चिन्जा छ, तपाईँ मलाई चिन्जान्छ भने तपाईँले मेरो बारेमा त्यस्तो खरो डिप्लोमेटिकल भन्नु होला, तर भन्न र मैले तपाईँको बारेमा भन्न मानवीय स्वभावले दिँदैन। जसको अलिक दूरी छ होइन, ती मान्छेहरू छ दूरी छ र त्यो दूरीसित अलि मान्छेले भन्छ के कारण एउटा यो मानवीय कुरा, फेरि यो कुनै सदाशयता के भन्ने। तर एउटा कुरा के हेर्नुहोस् भने कर्म, एक्सन होइन, क्रियाको मा मात्र बोल्ने हो। हामीले राजनीति मान्छेहरू कहिले उसैसित मिलेछ, कहिले उसित मिलेछ, कहिले घाँटी जोडेका छन्, कहिले के गरेछन्, तिनीहरूको चरित्र तिनीहरूको व्यवहार सबै हेरेर त समर्थन गरे होइन नि। तपाईँ सार्वजनिक पदमा बसेर तपाईँले गरेका निर्णय व्यवहारले मेरो जिन्दगी, जनताको जिन्दगीमा फरक पर्ने बेलामा सकारात्मक फरक पर्दा प्रशंसा, नकारात्मक फरक पर्दा आलोचना त एकदम डर रूपमा हुन्छ।
यो सबैभन्दा तपाईँले सोसल मिडियाबाट हेर्दा नेपालमा सबैभन्दा धेरै आलोचना पचाउने नेता चाहिँ को पाउनुहुन्छ तपाईँ?
आलोचना पचाउने, आलोचना सुन्दै नसुन्ने वास्तै नगर्ने शेरबहादुरले हो।
वास्तै नगर्ने, सुनेर रिएक्सन पनि नगर्ने, सुन्न चाहिँ सुन्ने,
ठिकै ठिकै चाहिँ नि प्रचण्ड हो, धेरै रियाक्सन गर्दैन।
रिएक्सन नगर्ने। केपी ओली चाहिँ कहाँ हुनुहुन्छ?
केपी ओलीको अब त्यस्ता अनुमानहरू छन् कि उनीहरू त्यसरी बोल्छन् कि केपी ओलीले बोले जस्तो हुन्छ कि, त्यस कारण त्यो केपी ओलीले बोल्नै पर्दैन। यहाँ बडो गाह्रो यहाँ छ कि एउटा उहाँ त हो नै दुनियाँको आलोचना गरेर विरोध गरी गरी राजनीति माथि गएको परिस्थितिले परिवेशले कुनै कुनै घटना यस्तो भयो देशमा जहाँ चाहिँ उसले स्थान लिए, त्यस कारणले जितायो पनि। तर जहिले पनि त त्यही फर्ममा त लागु हुँदैन नि, यस्तै यही कारण।
अब मूल विषयमा आउँ होइन। अघिल्लो एक महिना डेढ महिना अगाडि तपाईँसँग कुरा गर्दाखेरि रबि लामिछानेजीलाई भर्खर भेटेर आउनु भएको थियो, यहाँ घरमै कुरा गरेको थियो तपाईँसँग। अब उहाँको यो 90 दिनको हदम्याद पनि पुरा भएर आज फेरि अन्तिम
होइन, भएको छैन, अझ 4 दिन बाँकी छ।
4 दिन बाँकी छ, अदालतले दियो।
आजबाट 4 दिन थपेको त्यो 90 दिनको हद भयो।
अब मुद्दा दर्ताको अन्तिम तयारीमा आइरहेछ।
आजभोलि कुनै पनि दिन दर्ता हुन्छ।
अब राज्यले चाहिँ के भनिरहेछन् भने राज्यले अति गर्यो भन्ने सबै प्रतिपक्षीहरू तपाईँहरूले भनिराख्नु भएको छ। रविजीलाई साँच्चीकै अति नै गरे हो?
अति भयो त्यो अनुसन्धानको क्रममा अति नै भयो। तपाईँले अनुसन्धानको क्रममा यस्तो हुँदैन, अनुसन्धान भनेको सरकारले जनताको हितमा, देशको हितमा, नागरिकको अधिकार, मौलिक अधिकार, मानव अधिकार सबैलाई इज्जत गर्दै अन्तर्राष्ट्रिय मूल्य मान्यता धेरैमा नेपाल सरकारले सही गरेको छ कि त्यसलाई गर्दै पूर्ण स्वतन्त्रता दिँदै अनुसन्धानमा तपाईँले दिँदै जानुपर्छ। यो त के भने राज्य मेरो हातमा छ, पुलिस सरकारी वकिल मेरो हातमा छ भनेर जसलाई जे गरे पनि हुन्छ र अनुसन्धानको क्रममा जति सकिन्छ सजाय दिउँ भन्ने मानसिकता चाहिँ झल्किन्छ। त्यो सबैमा त्यसै गर्छन्, सबैमा त्यसै गर्छन्, रवि मात्र होइन, सबैमा जसले प्रहरीको हिरासतमा जान्छ नि सबैको त्यही हो,
त्यो देखियो रविको केस, रविको केसमा यो त आम रूपको भयो, हाम्रो प्रचलन भयो, राज्य सत्ताको प्रचलन। एउटा हिरासतमा रहने मान्छेलाई जस्तो पनि सबैलाई उठाउँछ भन्नुभयो, यो त हाम्रो राज्यको प्रचलन भयो, यसलाई त डेफिनेटली सच्याउनु भयो। रविको केसमा पनि त्यस्तै भयो।
होइन? बढी भयो अझ। त्यो मैले मात्र भनेको छैन नि, विद्वानहरूले बनाएको छ, पूर्व प्रधान न्यायाधीशले बनाएको छ, संविधान बनाएको छ, त्यही सत्तारूढ दलका नेताहरूले बनाएको छ।
पूर्व प्रधानमन्त्रीले भन्न थाल्नु।
प्रतिपक्षले त अब बल्ल तपाईँ अलि धेरै अलि पछि चाहिँ नि सबभन्दा पहिला राजनीतिक दलमा सबभन्दा पहिला बोल्ने नारायण काजी हो, त्यसपछि प्रचण्डले बोले, स्ट्याटस लेखे, अनि एकदम आमसभामा पनि बोले। त्यो भइहाल्यो होइन, देशको प्रधानमन्त्री भइसकेको मान्छे, ठुलो त्यत्रो ठुलो दलको मान्छे, जनतासित सङ्गठन डरै भएको सङ्गठन भएको मान्छेले बोल्ने भनेको राजनीतिक असर त पऱ्यो नि। अर्को कुरा प्रधानमन्त्रीले पनि बोल्दैछन्, प्रधानमन्त्रीले पनि इन्भेस्टिगेसन गरिरहेको कुरालाई, त्यो कुरालाई प्रधानमन्त्रीले त्यो आफैले इन्भेस्टिगेसन गरेर बाहिर गएर बोल्नु हुँदैन नि। ठिक छ, जो पीडित भन्ने छ, जसलाई आरोपित भन्ने छ, त्यसले बोल्नु, उसको प्रधानमन्त्रीले किन बोल्ने,
प्रधानमन्त्रीले त सहकारी ठगे ठगे भनेर भन्नु।
किन बोल्ने हो कि होइन भने उहाँले भनेर कसैले मैले तपाईँले भनेर हुने कि अदालत भनेर हुने हो?
अब यो हिसाबले हेर्दाखेरि अधिकतम उहाँलाई हिरासतमा राख्ने समय पनि राज्यले प्रयोग गर्यो।
गरिसक्यो
अब तपाईँहरूले अथवा अरू सबैले भनेअनुसार राज्य एक हिसाबले प्रतिशोधमै हिँड्या भए त रविजीको अब राजनीतिक करियर समाप्त हुने दिशामा आएछ होइन? त्यसो भए
छैन, के हुन्छ, बल्ल त आरोप हो। ए आरोप त सबै
अदालत यो सबैभन्दा माथि छ र भीम सर नेपालमा अदालत यो सबैभन्दा माथि छ, त्यति आशा गर्न सक्ने ठाउँ छ अदालत
हो होइन। अदालतले एउटा के भने त्यो छुट्टै राज्यको अङ्ग हो नि त, तिनवटा पिलरमध्ये, सरकारका तीन पिलरमध्ये एउटा पिलर हो, त्यो पनि सर्वोच्चसम्म जान्छ, समय लिन्छ, किनभने एउटा न एउटा पक्ष त सर्वोच्च जान्छ नि।
हो।
त्यस कारण हामीले के भने कुनै पनि आरोप अभियोजन भनेको ऊ कसुरदार होइन, यो न्यायको सिद्धान्त हो।
राज्य पनि जाला।
त्यो तपाईँ हामी जस्तै ऊ हो, खालि उसलाई आरोप छ, आरोप सबैलाई लागेको छ, कसैले मुद्दा परेको छैन, कसैले मुद्दा परेको छ, त्यो फरक मान्नु हुँदैन। आरोप त सबैलाई, मलाई पनि लागेको छ, तपाईँलाई पनि लगाउँछ, अरू पनि लगाउँछ, कसैको मुद्दा परेर जान्छ, कसैको मुद्दा पर्दैन, फरक यति हो। कसरी चाहिँ आरोपितलाई तपाईँले हो भन्ने, त्यसो भए त नेपालमा सबै 2.75 करोडै आरोपित छ होइन। अब मनलाई मुद्दा हालिएर हिँडेछ, अब घरमा बसिरहेछ श्रीमती, फरारमा मुद्दा हालिरहेछ, पक्रापुर जाएर पछि घरमा बसेर देखिराख्नु भयो, 5 दिन 6 दिन चाहिँ नि लुकाएर राखे पार्टीको नेताहरूले, मान्छे फरार छन्, कसरी फरार हुन्छ यत्रो जाँचो चिजमा?
पुष्टि नभए
यहाँ चाहिँ नि झिँगा त पक्र्न सकिन्छ, राज्य के चाहने, जो सत्तामा छ उसले पक्र्ने, उसले पक्र्दैन, कुरा कसलाई त पक्र्ने, हामीले पक्रेर लगाएर हुन्न, सबैलाई थाहा छ कहाँ छ भन्ने होइन।
राज्यले चाह्यो भने।
भने के भने मैले यो एउटालाई भएको छ भने होइन, एउटालाई यसो गर्नुहुन्छ, अर्कोलाई त्यसो गर्नुहुन्छ, यो राज्य भएन, राज्य भएन, यो यसलाई राज्य भनिँदैन। यो त कसैले उपनिवेश चलाइरहेको छ, दासहरूलाई शासन गरिरहेको छ जस्तो भयो क्या। यो चाहिँ आफैमा हामीमा जुन भावना आयो नि, यो राज्य लोकतन्त्रको हाम्रो समृद्धिको लागि, हाम्रो अमन चैन शान्तिको लागि यो आफै ठुलो खतरा हो। सत्य कुरा के हो आफ्नो ठाउँमा छ, कुनै दिन होला नहोला, हामीलाई त्यता चाहिँ मतलब छैन।
त्यो भीम सर चाहिँ अदालतप्रति आशावादी हुनुहुन्छ।
अदालतप्रति आशावाद नगरी सुखै छैन, सुखै छैन। विकल्प के छ?
तर स्वयं राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी सम्बद्ध नेताहरूले पनि के गर्छन् भने राज्य त हामीसँग लागिहाल्यो, यो नेपालको अदालत अड्डा अदालत पनि तिनै सरकारबाट प्रहरी प्रशासन जसरी परिचालित भएर आयो त्यसै गरी अदालतहरू पनि त्यति आशावादी गर्ने ठाउँ छैन भनेर निराशाजनक कुरा गर्दैछ।
होइन, यस्तो छ कि होइन, त्यो त तत्काल रूपमा हुन पनि सक्छ, तर अदालत भनेको त संस्था हो, यो त लामो प्रक्रिया छ नि अदालती। तपाईँ त्यहाँ गएर प्रमाण राम्ररी पेस नगरिकन अदालतले किन उटपटाङ काम गर्छ? एउटा अदालतले गर्छन्, माथिल्लो अधिकार पुनरावेदन छ, फेरि सर्वोच्च छ, सर्वोच्चमा फेरि पुनरावलोकन छ, 10 कुरा छ, राजनीतिक मुद्दाहरू छन्, कतिपय राजनीतिक मुद्दा भएर गइसकेको छ। अदालतले राजनीतिक मुद्दा भइसकेपछि त्यस्तो चाहिँ नि सफा क्लियर भएको भए त 3 दिनमै मुद्दा पर्थ्यो नि, 3 दिनमा दर्ता गर्थे नि। देख्नु भएन अमेरिकामा एउटा चाहिँ नेपालीले आफ्नो श्रीमतीलाई मार्यो काट्यो भनेर के भट्ट हो कि के भन्ने होइन, उसलाई कति समयसम्म पक्राएको छैन, बल्ल प्रमाण ल्याएर पक्रेर कारवाही गरेर, प्रमाण सबै देख्दा सबैले भनिसक्यो, न्युजले भनिसक्यो, सबै भनिसक्यो, पक्र्दैन पक्र्दैन।
हो हो, तर राज्यले पक्राउ गरेन।
किनभने जनतालाई, नागरिकलाई पक्रिनु भनेर त्यो लाने भनेको त लगभग निश्चित स्योर भए मात्रै गर्ने हो। भाग्छ, अरू घटना गर्छ, यो कहाँ त्यस्तो छ र? तपाईँले फरारमै पनि मुद्दा चलाइ त रहेको छ अरू होइन। 51 जनामा प्रतिवादी छ, जम्मा 14 जना छ, 37 जना त फरारमै चलाइरहेको छ त।
हो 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 हो।
श्रीमती घरमा राखेर फरारमा चलाइरहेको छ।
भनेको यो रविजीलाई चाहिँ जति सक्दो एक किसिमले ह्युमिलेट गर्ने र रविको सार्वजनिक छविलाई
होइन अहिले रहेन, त्यो छवि त जनताले भन्ने कुरा हो, कसैले नेताले, प्रतिपक्षले अथवा उसको प्रतिद्वन्द्वीले अथवा प्रतिस्पर्धीले भन्नुको अर्थ छैन होइन। प्रश्न के हो भने हामीलाई कहाँ रवि अथवा कोही भने होइन, हामीले यो प्रक्रिया ठिक छैन है, यो व्यवहार ठिक छैन है कसैलाई पनि। अनि रवि प्रचण्डजी, अहिलेका नेताजी सबै रविजीहरूलाई त थाहा पनि छैन देश कसरी चलिरहेको हुन्छ होइन। उही पत्रकारिता गर्नुभयो, त्यहाँ रविजीको साइडमा आएकाहरूलाई पनि धेरै थाहा छैन, उनीहरू त एउटा नयाँ एउटा ढङ्गले जाउँ न भनेर आएकाहरू हुन्, आफ्नो आफ्नो विषय आफ्नो आफ्नो पेसामा राजनीति सिक्दैछ, अरू विषयमा तगडा छन् होइन, सिकिरहेछन्।
सिक्दैछन् बल्ल तगडा राजनीति सिक्दै।
हाम्रै पनि गरे कुनै उनीहरू काम गर्दाखेरि कुनै ठगी भएको, कुनै भ्रष्टाचार गरेको त चार्ज त अहिलेसम्म छैन कसैमाथि। राजनीतिमा आएपछि त कसैमाथि चार्ज छैन नि, अरू सबैको कसैको चार्ज नभए, चार्ज नलागेको कोही पनि छैन अरू दलमा भने यसमा कसैमा पनि चार्ज छैन। अझै पनि तपाईँले हेर्दाखेरि त्यो त देखियो नि भएन।
त्यही रविजीको केस पनि पहिलाको पार्टीभन्दा आउनुभन्दा पहिला।
धेरै राजनीति गर्नु अगाडि सबैलाई थाहा थियो, त्यो बेला उहाँले भोट भयो, गृहमन्त्री आफै बनाउनु भयो, संसदमा सबै डिफेन्ड पनि गर्नुभयो। अहिलेको सरकार प्रमुखले संसदमा डिफेन्ड गरे होइन रविको, उहाँले पनि गृहमन्त्री दिनुपर्छ कि दिनुपर्छ भन्नुभयो। आज थाहा भएको केस हो र 4 वर्ष अगाडि थाहा छ, प्रधानमन्त्री भएको मान्छेलाई सूचना हुँदैन, त्यस कारण के बुझ्नु छ, भोलि बोलेको छ होइन।
स्वयं प्रहरी प्रमुखले बोल्नुभयो।
भने के भने यो त प्रष्ट लाटो गाँडोले पनि बुझ्ने कुरा भयो। र यसमा त घटना भएको छ कि भएको छैन, त्यहाँ ठगी भएको छ कि होइन, अपराध भएको छ, त्यो विषय अलग्गै भयो
तपाईँलाई लागेछ रविजी छुट्नुहुन्छ?
होइन। छुट्ने भनेको मुद्दा लिएर गएपछि यो ठगी यताउता काममा तपाईँको के हुन्छ भने मेन कर्ता त छैन नि, त्यो त सञ्चालकहरू त, सञ्चालक त जीवी राई लगायतका हुन् नि, तिनीहरूलाई समात्ने भने तिनीहरूले त त्यत्रो पैसा तिर्न पनि सक्दैन, तिर्नेवाला पनि छैन, उनीहरू पूर्वपक्षमा जान्छन्। रवि त लिनेमा हो नि पार्टी, फेरि उसको कम्पनीलाई हो नि, कम्पनी भनेको कम्पनी छुट्टै ऐन अनुसार चल्छ, व्यक्ति कसरी हुन्छ? सिइओले व्यक्तिगत रूपमा लिएको कुरा छ भने कम्पनीले उसको विरुद्धमा जाहेरी दिनु पऱ्यो नि। सिइओले खाएछ, कसैले खाएछ भने त्यो
तर उहाँमाथि त आयो नि त। अब मूल सुरुमा एउटा बिगो उहाँ एउटा उहाँमाथि अभियोग लागेको थियो सहकारी ठगीको अरू कुरा। अब पूरक अभियोजन त गर्दै जाँदा त प्रहरीले त उहाँमाथि थप दुईवटा अभियोजन पनि लगायो, जस्तो सङ्गठित अपराधको मुद्दा लगायो। यो हिसाबले त उहाँलाई त अब आउने बित्तिकै
होइन। मुद्दा त अब यो के भने मुद्दा लाग्न सक्छ कि कतिको प्रमाणित हुन्छ भन्ने कुरा छ नि त। मुद्दा त तपाईँलाई लगाए पनि लाग्छ है, त्यही दुईवटा तपाईँलाई पनि लाग्छ।
लाग्यो
तपाईँ त्यस्तो अपराधीहरूको इन्टरभ्यू पनि लिइरहनु भएको होला, भोजमा पनि जानुभएको होला, उसैको छोरी ज्वाइँ कोही बेलालाई बिहा पनि गर्नुभयो होला।
खोज्दै गयो।
तपाईँले के हुन्छ, तपाईँ सङ्गठितमा पर्नुहुन्छ कि पर्नुहुन्न? त्यो प्रमाणित गरेर गाह्रो, प्रमाणित गरेर भएछ भने जे भए चाहिँ भोग्ला नि त। गलत काम गरेको त हामीले थोरै डिपेन्ड गरिरहेको छौँ, गर्नुहुन्छ। हामीले त विधि प्रक्रिया यो व्यवहार ठिक भएन पो भनेको त होइन। यो त आरोप हो बाबा, आरोप त तपाईँले यसरी गरेको त्यो कसुर नै हो, अपराधी नै हो भन्ने किसिमले जुन व्यवहार भएको यो चाहिँ नि नेपालको कानुनी शासन, प्रहरीको इमेज, अदालत वकिलको इमेज, राजनीति, लोकतन्त्र, मानवाधिकार, यी सबै कुराप्रति यसले राम्रो चाहिँ नि प्रभाव पार्दैन, खराबै पारिसक्यो। तपाईँ युवाहरू योहरूलाई फिलिङ भयो कि अब तपाईँको कार्यकर्ता छोड्नुहोस्, दलका कार्यकर्ता छँदै छैन, मान्छे छैन भन्ने देखिहाल्यो नि त दरबार मार्गले, देखिन्न?
देखियो र त्यस्तो नेता स्वीकार तयार
देखिसक्यो। 5000 पनि छैन, 5000 पनि छैन। तपाईँलाई म बताइदिन्छु, तपाईँ सोसियल मिडिया हेर्नुहोस्, धेरै घुमेर मान्छे त सब चलाक छन्, बोल्छन्। आजकल बोल्न नजान्ने मान्छे कमै छ, ए तर्कना पनि गर्छन्, तर्क पनि गर्छन्, त्यस्तो होइन। तर सोसियल मिडियामा रिफ्लेक्ट गर्छ त्यो,
केही न केही देखिन्छ।
ए देखिन्छ सबै संसारका सारा टप लिडरहरू, कलाकारहरू सब सोसियल मिडियामा, त्यसैले त कमाइ छ, त्यसैले इमेज छ। उसले जे भन्यो त्यो भइरहेछ, नेताले भनेको केही हुँदैन होइन। त्यसले गर्दा के अब भन्नुहोस्, यत्रो काम सरकारले साँच्चै राम्रो काम अपराधीलाई समातेको हो भने वाह वाह गर्नु परेन हामी सबैले सरकारको। झन् इन्करेज गर, सरकार किन डिफेन्सिभ, जहाँ गयो कालो झन्डा, जहाँ गयो जुत्ताले हान्ने, जहाँ गयो त्यो गर्ने किन गरेर भइरहेछ भने यो सोच्नु किन भएको? यो कति पुलिस र प्रहरी सेना लिएर तपाईँ सुरक्षित भएर हिँड्नु।
तर कहिले भिडले चाहिँ अलि अन्याय पनि, अन्यायको पक्षमा पनि भिड लाग्छ भनेर त भन्छ।
भिड लाग्नु अन्यायको पक्षमा होइन कि अन्याय भएछ भन्ने फिलिङ भएर हो। कसैप्रति अन्याय भएछ भनेर भिड त्यता लाग्छ होइन।
अहिले रविजीको केसमा त्यही भयो।
होइन, रविजीको कुरा होइन, यहाँ तपाईँको बालेनकै कुरा गर्नु न। बालेनलाई चाहिँ नि कसैले बोल्नु भनेको आफ्नो भोट काट्नु नै हो कि। अहिले तपाईँ हामीलाई त भोट लिनु छैन, कसैको पनि हामी बोल्छौँ, हामी राइट रङ बोल्न भनेर आएको, तपाईँलाई भोट काटेर भोट ल्याउला भनेर हामीलाई होइन। बालेनजी रविजीलाई भोट चाहिएला, हामीलाई भोट चाहिएको छैन कि, भोट चाहिएको छैन।
भीम उपाध्यायलाई चाहिँ
तपाईँले हामीले सत्य बोल्न गर्न आएको, तपाईँलाई ठिक लाग्छ तपाईँको हितमा छ, देशको हितमा गर्नु, ठिक लाग्दैन नगर्नुहोस्, हामीलाई त्यो के छ, हाम्रो काम हो, धर्म हो नि होइन। तर उनीहरूलाई त लाग्छ भाइ, जेमा त्यही गर्नुहुन्छ र तपाईँ त्यसको त भोग्नुहुन्छ, भोग्नुहोस्, त्यो भोग्ने मैले थोरै भोग्ने हो भन्दै यो त देश खतरनाक छ नि, ऊ बर्बाद होला, विध्वंस होला, यो होला, या त विद्रोह होला भने त्यो बर्बाद हुन लाग्यो नि सर देशमा। के बर्बाद, हामीलाई के को बर्बाद? त्यही नेताको बर्बाद हुन्छ, हामीलाई किन चिन्ता? जसले लुटेर खाएको छ त्यसको बर्बाद हुनेवाला छ भने त्योमा हामीलाई चिन्ता किन भनेर मैले सफासफ भनेको छु। म कुनै डरावाला छैन, डराइरहेको छु कि राजनीति गर्ने मान्छे कुरा देश त सङ्कटमा पर्नुलाई के देशसँग नेता सङ्कटमा पर्न लाग्यो भन्नुहोस् न।
अब आज यो अन्तिम पटक हुनसक्छ त रविको म्याद थपाइ
होइन, त्योभन्दा बढी त 90 दिनमा पाइँदैन। अब म्याथ पनि पर्दैन, मुद्दा लिएर जाने हो, अब छोड्नुपर्छ कि।
भनेको अब 3-4 दिनमै अदालतले कि भित्र राख कि बाहिर राखेर मुद्दा लड्ने
अदालतमा मुद्दा पेस भएन भने हिरासतमा राख्न मिलेन, अदालतमा माग्न जान पनि मिलेन। यही मुद्दामा अरू कुनै घटना भएको छ भने भन्न सकिन्न होइन, यो मिल्दैन। त्यसो भए अब छुट छ, मुद्दा जहिले दर्ता गरे पनि भयो नि, मुद्दा जरुरी थोरै छ। गिरफ्तार गरेर थुनामा राखेर पो तपाईँले त्यति दिन भने
90 दिन भनेको त गिरफ्तार गरेर नै हो, न अनुसन्धान गर्ने त छँदैछ नि त।
राख्नु 90 दिन 90 वर्ष राख्नुहोस्, के मतलब भयो त्यो? 9 वर्ष राख्नुहोस्।
अब मिडियाको सन्दर्भमा ल्याएर आज मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले यो पहिलादेखि नै मिडिया, नेपालको मेन स्ट्रिम मिडियासँग राष्ट्रिय स्वतन्त्र पार्टी विशेष गरी उसको सभापति अलिकति रिसाएकै देखिन्छ। आज पनि स्वयं रविजीको श्रीमतीले के लेख्नुभयो भने अब एउटा फिगर, अमाउन्टको फिगर मेरोमा आएको भनेर चाहिँ विभिन्न मिडियाले विभिन्न तर्कनाहरू गरे, म माथि अन्याय गरे, हामीमाथि अन्याय गरे भनेर भन्दै हुनुहुन्छ। यी सबैले त हेर्दाखेरि त अब काहीँ न काहीँ यो समाजलाई अलिकति एउटा वेमा लैजाने, मुद्दा मामिलालाई एक किसिमले प्रभावित पार्ने गर्न लाग्यो मिडियाले भनेर भनिराख्नु भएको छ नि। यो हिसाबले त उहाँ त दोषी नै करार हुने देख्न सकिँदैन।
को
रविजी
किन मिडियाले लेख्दा दोषी हुने? ऊ त कागज प्रमाण छ त अदालतले भन्ने हो नि त।
प्रभाव पर्दैन मिडियाले लेखेको?
केही पर्दैन, के हुन्छ त्यो अदालत त्यो मिडियामा के लेख्छ हेर्दा हेर्दैन। अदालतको कुरा त कागज प्रमाण हेर्छ नि त, त्यहाँ बहस हुन्छ पक्ष विपक्षको वकिलको, न्यायाधीशले पनि हेर्छ होइन, प्रश्न गर्छ न्यायाधीश कहाँ यसरी मिडियाले कसले केले मिडियाले एउटा के भने केही लुकेको पुरै डकुमेन्टहरू छ भने कुनै छ भने त्यो डकुमेन्ट चाहिँ नि सरकारी वकिललाई होइन बहस गर्ने बेलामा दिन सक्ला, तर त्यो मिडियाको भरमा त कसैले बहस पनि गर्दैन कि।
अब आजका मिडियाहरूले रविजी सङ्गठित अपराधमा कसरी मुछिनु भयो भन्ने तथ्यलाई पुष्टि गर्ने गरेर जे जे अमाउन्टहरू फिगरहरू आइरहेको छ।
त्यो लेखेर काम भएन, अदालतमा पेस हुनु पर्यो। अदालत त म्यादै सकिन लगाइसक्यो, अब मुद्दा लिएर जाने, अब अहिले लेखेर गएर के त्यो त त्यहाँ पेस पनि हुँदैन
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टी र रविजी किन यसरी मिडियाप्रति आक्रामक हुनुहुन्छ?
होइन। उहाँहरू भित्र छ, बोल्न पाएको छैन, प्रतिक्रिया गर्न पनि पाएको छैन।
रविजी कि
सत्य के हो, मिडियाले कति फेब्रिकेसन गर्यो, कति मिडिया ट्रायल गर्यो, हो होइन, कसले मिडियामा यस्ता कुरा सत्य हो भने पनि कसले लिक गर्यो, त्यो प्रहरीबाट लिक भयो होला, सरकारी वकिलबाट लिक भएको होला, प्रश्न त छ। एउटा पक्षलाई थुनिरहेको छ अपराधी जस्तो भने यदि ऊ खुला भएको भए तारिकमा बसेको सबको जवाब दिन्थ्यो नि त, आफू पनि प्रमाण हाल्थ्यो होला नि त, त्यहाँ भएन कि। त्यस कारण चाहिँ के भने एउटा पक्षलाई मुख बन्द गरेर कालकोठरीमा राखिया छ, उसको विरुद्धमा जसले पनि जे गरेको छ उसले प्रमाण भन्दै प्रमाण भन्दै हालिरहेपछि त त्यो त इक्वल न्याय त सन्तुलित व्यवहार त भएन नि मिडियाको होला। तर तपाईँले के बुझ्नु, अर्कोलाई त थुनिरहेछ नि कालकोठरीमा, उसले बोल्नै मिल्दैन, न्युज अब त्यो त देखियो नि, सत्य भए पनि के भने एउटा चाहिँ भित्र बजिरहेछ, जसले प्रतिक्रिया जनाउन सक्दैन, जसले मिडियामा के आएछ भन्ने पनि थाहा छैन, पढ्न पनि पाउँदैन, मोबाइल पनि युज गर्न पाउँदैन।
नेपालका मिडियाहरू एकपक्षीय भए।
त्यो मान्छेलाई तपाईँले लेखेकोले गर्दा उसलाई थाहा पनि छैन कसैले। हामीले के छ मिडियाले भन्छ अनि बाहिरको मान्छेहरूले होइन उसको निकटका मान्छेहरूले जवाब दिइरहेको छ, त्यो त मेन मान्छे बोलिरहेको छैन नि त।
मेन मान्छे थुना भएर हो नि, बाहिर भए बोल्दैन थियो होला, बाहिर भए वक्तव्य पनि आउँथ्यो होला, प्रमाण काउन्टर प्रमाण प्रेस मिट हुन्थ्यो होला। त्यो त कसो पनि एउटालाई थुन्ने अनि तपाईँले बाहिरबाट ड्याङ ड्याङ ढुङ्गा हानेर अब एकदम अपराधी छ भने जस्तो व्यवहार भएको। वास्तवमा यही कुरा मैले भन्न खोजेको के भने थुनेर होइन, तारिकमा छोडेर, जमानीमा छोडेर।
नेपालका मिडियाहरू पनि चुके यो विषयमा।
मिडियाको त तपाईँ सबै मिसनमा गर्छ नि त मिडियाहरू। मिडियालाई तपाईँ देख्नुभयो नि, यही अहिले नि चुनाव हेर्नु भएन, पत्रकार महासङ्घको चुनाव कामरेड भइरहेछ, कामरेडहरूले जितेका छन्, जय नेपाल भनेका छन्।
नेपालका मिडियाहरू मिसनमा
त के जस्तो ए त्यसैले मैले सोसियल मिडिया जति विकृति भए पनि यी मिडियाभन्दा सोसियल मिडिया ठिक भन्ने मेरो कारण, विकृतिमध्ये कम विकृति सोसियल मिडिया हो।
तिनी कामरेडहरूले भोलि के लेख्छन् भन्ने हिसाबले त अनि अदालतमा त प्रभाव त पर्ला नि त।
किन तपाईँ लेख्नुहुन्छ, म लेख्छु, म जिम्मेवार भएर लेखिरहेको छु नि। मिडियालाई जिम्मेवार हुनु चाहिँ कारवाही पनि हुँदैन। त स्वतन्त्र वाक स्वतन्त्रता संविधानमै छ। अब एउटा व्यक्तिलाई त साइबर लगाइदिए पनि भयो, जेल लगाइदिए पनि भयो, सङ्गठित अपराध लगाइदिए पनि भयो, जे पनि लगाइदिए भयो। सङ्गठित अपराध लाउने भने त तपाईँको हो होइन। त्यही सहकारीबाट एपी वानले पनि पैसा लगेछ, त्यही सहकारीबाट एभेन्युज पनि लगेछ, त्यही सहकारीबाट कान्तिपुर पनि लगेछ भन्ने सुनेछु है, सत्य हो कि होइन? त्यो पनि त सङ्गठित अपराध पर्छ भोलि। तपाईँ यहाँ कालपल्को चिन्ता हो, बुढी मरेको चिन्ता होइन अहिले। तपाईँ यो हेर्दै जानु, यो घन्डाङगुन्डुङ भयो। अब सरकारको हरेक व्यवहारमा मान्छेले चाहिँ नि दुराशय देख्न थाले, प्रहरीको दुराशय देख्न थाले, वकिलको दुराशय, न्यायालयको दुराशय। तपाईँले प्रश्न अघि गर्नुभयो न्यायालयप्रति त्यस्तो अविश्वास भयो, यो त आफैमा यो अवस्था नै खराब भयो क्या। अब तपाईँलाई बडो गाह्रो छ यो कसले छ,
प्रहरीप्रति प्रहरीको प्रसङ्ग नि आयो। प्रहरी, त्यही प्रहरी महानिरीक्षक संयोगले अहिले पनि हुनुहुन्छ, दुईवटा घटनामा उहाँ सँगै रहनुभयो। त्यहीले राज्य व्यवस्थाको समितिमा आएर रविजी चाहिँ पुरै निर्दोष हुनुहुन्छ भनेर उहाँले नै भन्नुभयो। अहिले नै फेरि संयोगले उहाँ नै हुनुहुन्छ प्रहरीको प्रमुख होइन, उहाँबाटै छानबिन भइरहेछ।
छानबिनै उहाँबाट भइरहेछ,
उहाँले नै फेरि अर्को कुरा, यो त नेपालको प्रशासनदेखि प्रहरी प्रशासन पनि सबै राज्यको नियन्त्रणमा गइसकेको छ।
कब्जामा छ के, राजनीति कब्जामा छ। यसलाई तपाईँ के भने राज्य
प्रहरी प्रमुख अहिलेको जो हुनुहुन्छ बसन्त कुँवरजी हुनुहुन्छ, उहाँलाई के भन्न मिल्ने ठाउँ छ कि छैन? उहाँ कारबाहीको भागीदार हो कि
होइन, यस्तो भयो। अब के भन्ने, उहाँले बोलाएर सोद्धाखेरि भनेको अब यो त अदालती प्रक्रिया भयो नि, छानबिन त
एकचोटि त झुटो हुनुहुन्छ होला कि पहिला झुटो हुनुहुन्थ्यो कि आज झुटो हुनुहुन्छ
यस्तो भयो। मलाई लाग्दैन कि के भने सहकारीको मामलामा कुनै कसुर छ भन्ने मलाई लाग्दैन सहकारीको मामलामा अहिले पनि।
रविको केसमा?
तर अरू घटनाहरूमा मलाई त मैले तपाईँलाई भनिहालेँ, यहाँ घटनाहरू आरोपहरू अब होला, प्रमाणित होला नहोला, कसुर भयो होला नहोला, हामीलाई त्यतातिर चासो छैन। हरेक कुरा देशको प्रधानमन्त्रीमाथि पनि गर्नुपर्छ र प्रधानमन्त्रीलाई पनि थुनेर गर्नुपर्ने व्यवस्था गर्नुपर्छ अब, होइन? तपाईँ त्यहाँ इजरायलमा हेर्नुहोस्, कोरियामा हेर्नुहोस् न, होइन? रक्षा मन्त्रीलाई नै होइन अब पक्राउ गरेर आत्महत्या गर्नलाई अहिले अर्को काम चलाउ राष्ट्रपति छन्, सबै पूर्व राष्ट्रपति सब जेलमा छन् त्यहाँ।
हो,
त्यस्तै चाहिँ नि थाइल्यान्डमा पूर्व जति सब जेलमा, भागा भाग। इजरायलमा पनि नेतन्याहुको लागि चाहिँ भयङ्कर अहिले ट्रायल भइरहेछ, खतरनाक।
ठुलो ठुलो सम्भावना छ उहाँलाई।
ऊ धेरै मुद्दा छ भ्रष्टाचारको, ट्रम्पमा पनि 84 मुद्दे थिए। मुद्दा नहुने हुँदैन राजनीतिमा, घटनाहरू हुन्छन्, तर थुनिहालेको छ होइन? तपाईँ सुन्नुहोस् त, यस्तो हो भने त होइन। हामीले के भन्छौँ भने प्रतिशोधको राजनीति गरेर अथवा प्रतिशोधलाई कानुनलाई, प्रहरीलाई, प्रशासनलाई, वकिललाई प्रयोग गर्नु भनेको हामी विखण्डनमा गयो देश, विद्रोह, देशलाई झन् सम्हाल्न नसक्ने खतरामा प्रवेश गरेको हो कि यो? यो कुनै व्यक्तिसित मलाई छैन, मलाई कुनै व्यक्ति मलाई पनि पक्राउ गरेको छ, मलाई पनि थुनेको छ अनाहकमा, होइन? मैले सफाइ पाएको छु। तर कुरा के भने यति सहज रूपमा जहाँ नागरिकलाई थुन्ने पक्रिने यो आफैमा यो राष्ट्र भएन कि, यो राज्य भएन कि, यो त आतताई मान्छेलाई नागरिकलाई कसरी हुन्छ दमन गर्ने, सुख गर्ने। हिजो राणाले गरेको थियो भन्थ्यौँ, पञ्चायतले गरेको थियो भन्थ्यौँ, त्योभन्दा पनि खराब पो हुन लाग्यो। किनभने हामीले अन्तर्राष्ट्रिय जगतमा नेपाल लोकतान्त्रिक देश हो, मानव अधिकार सबै प्रोटोकलहरूमा युएनको कन्भेन्सन सबैमा सही गरेका छौँ, इभेन रोम सन्धिमा सही गरेका छौँ। हामीलाई चाहिँ कसैलाई अनाहकमा गैर न्यायिक किसिमले गऱ्यो भने तपाईँ त्यहाँ लान सक्छ।
हिरासतमा राख्न पाइने छैन भन्ने हाम्रो मौलिक हक छँदैछ नि।
म त मान्छेले जे मलाई गर्दा मानव अधिकारले रिपोर्ट गरिसक्यो, ट्रान्सपेरेन्सी
यही चिज चाहिँ राज्यले सरकारले कसरी गरिरहेछ भने अब हामी जस्तो बीपीका अनुयायी, हामी यत्रो लोकतन्त्रको लागि लडेर आएका हामी नेताहरू, 14-14 वर्षसम्म जेल बसेर स्वतन्त्रताको लागि जेल बसेर आएका हामी नेताहरू कोही माथि राष्ट्रिय स्वतन्त्र पार्टीको रबि लामिछानेमाथि प्रतिशोध लिनुपर्ने कारण के छ र? उहाँको जे प्रतिवेदन दिएको थियो संसदीय छानबिन समितिले त्यसलाई कार्यान्वयन गरायो भनेर सिधा उत्तर पनि दिइरहेछन् नि त राज्यले।
होइन, त्यो त यो मुद्दामा त्यो प्रतिवेदनको मुद्दा त छँदै छैन खास, त्यो त समाउने एउटा भयो।
तर त्यहाँ त मुद्दा त अर्को आइरहेछ त होइन। तपाईँले त्यो त 24 दिनमा त्यो त 25 दिनमा मुद्दा, त्यो भएको भए 25 दिनमा मुद्दा लिएर जानु पर्थ्यो नि होइन।
हो, त्यही अनुसन्धान गर्दै जाँदा ल्याएको विषय चाहिँ कसरी 25 हुन्छ?
सहकारी मात्रै भएको भए त 25 दिनमा सहकारीको मुद्दा चलाउने, अरू कुरा पछि चलाउँदै गरे पनि त हुन्थ्यो नि। छोड्ने फेरि अर्को मुद्दा अर्को प्रकार पुर्जी लिने गरेमा हुन्थ्यो, गरेन नि। निरन्तरसम्म कति दिन सुझ्न सकिन्छ अदालतबाट अनुमति लिएर, त्यति दिन किसिमको प्लानिङ गरेर हिँडेपछि त यो घटना भएको छ नि। अब यो घटना के हो भने मूल मुद्दा, मूल घटना, मूल ठगी, मूल अपराधलाई भन्दा राजनीति माथि गयो के। राजनीतिकरण भइदिइसकेपछि अब यसले चाहिँ नि के भने अब यो न्याय भन्ने कुरा पनि हुँदैन, अन्याय भन्ने पनि हुँदैन, न्याय नै भएछ यो भएछ भने मान्छेले मान्न छोड्छन्, पत्याउन छोड्छन्। यो त न्याय भनेको अदालतले गरेको कसैले गरेको पनि हामीले स्वीकारेन भने त्यो त त्यति राम्रो हुँदैन। एकदा यो दोषी अथवा कसुरदारले त मलाई अन्याय भयो भन्ला, तर जनता सबैले, धेरै जनताले भन्न थाल्यो भने, अदालतले भन्दैमा न्यायाधीशले भन्दैमा सही भनेको छ भन्ने पत्याउन छोड्यो भने के हुन्छ?
ठुलो समस्या हुन्छ लोकतन्त्र।
कसो समस्या छ, समस्या छ, आइरहेछ समस्या। अहिले त्यो जग्गाको केसमा पनि भइसक्यो नि, 3-5वटा जग्गामा
अदालतले त त्यसलाई वैधता त दिइसक्यो, ल्याउनुहोस् भनेर भन्यो,
होइन, रिट खारिज गरिसक्यो। अब खारिज गरेपछि अब त्यो मान्यता भएन।
त्यसलाई रोकटोक भएन।
अब तर अब कसो पनि धेरै देखादेखि धेरै कानुनहरूले चाहिँ रोक्छ, कन्फ्लिक्ट रोक्छ।
नैतिकताको प्रश्न हो नि अझ मूल त त्यो।
अब अर्को दल बाहिर प्रतिपक्षमा दलमा बसेको भए एउटा कुरा हो होइन, सरकारी प्रमुख भएको दललाई दिन्छ भने त अरूले पनि दिएला नि त, अब कम्पिटिसन होला नि त। अब यो मैले यो भने के भने न्यायालयले बाहिर के भन्छ, धारणा के भन्छ हेर्ने होइन, हेर्छ उसले प्रमाणै हेर्छ, कागज हेर्छ, जसले डिपेन्ड गर्दा प्रमाणसहित ल्याउनु भयो भने रिट जारी हुन्छ, भएन भने खारिज हुन्छ। यो अन्तिम फैसला उसले माग दाबीको पो खारिज भएको हो त। कुराहरू त माग दाबीभन्दा धेरै कुराहरू पनि होला नि
पूर्व प्रधानमन्त्रीको अघि एउटा प्रसङ्ग ल्याउनु भएको थियो, नयाँहरूलाई पूर्व प्रधानमन्त्री प्रचण्डले चाहिँ काखी चाप्नुहुन्छ भनेर भन्नुभयो अघि तपाईँले गर्नुहुन्न भन्नुभयो।
होइन। उसलाई चाहिँ उहाँ डिस्करेज गर्नुहुन्न होइन, उसलाई
यही रबिको केसमा पनि उहाँले चितवनमा गएर आमसभा गरेर रविमाथि प्रतिशोध भयो भनेर भन्नुभयो। कतिपयले त्यसलाई चाहिँ सदस्यता देखायो, तपाईँले जस्तोले प्रचण्डले उहाँलाई सबैले कसैलाई अन्याय गर्दैन भनेर भन्छन्। कतिपयले प्रचण्ड पनि पिपल पार्टी हो, प्रचण्डलाई पनि 21 सिटको लोभ जागेको छ, रबिको माया होइन 21 सिटको माया हो भनेर भन्नेहरू छन्। प्रचण्डलाई लोभ लाग्यो हो यो रबिको केसमा कि सत्य बोले?
यो राजनीतिक केस हो, एउटालाई लोभ लाग्यो होला, अर्कोलाई डर लागेको छ नि त। यहाँ के कुरा अचम्म कुरा भयो, अरूलाई त डर लागेको छ त, एउटै त होला नि, एउटालाई लोभ लागेको छ, अर्कोलाई डर लागेको छ होइन। डर नलागेको यसरी देशका प्रधानमन्त्री बग्दै हिँड्छ, एउटा चाहिँ आफू अनुसन्धानरत कुनै आफ्नो मातहतको निकायले अनुसन्धान गरिरहेको बेला प्रधानमन्त्री बोल्दै हिँड्छ, गृहमन्त्री बोल्दै हिँड्छन्, बोल्छ कै संसारमा बोल्न मिल्छ? प्रतिपक्ष त प्रतिपक्ष हो, तपाईँ जेलमा बसेर पनि सरकार चलाउन सक्छ कि। कतिपय कुरा हेर्नुहोस्, कतिपय कुराहरू अब नैतिक पतन के के भएन भने मुद्दा तपाईँको त्यो बलात्कार भएर भ्रष्टाचारको मात्र लागेन भने तपाईँको जेल बसेर पनि कायम हुन्छ क्या त्यो। त्यसले गर्दा अन्तिम फैसला हुनुपर्छ, त्यो चाहिँ नि सर्वोच्च अदालतको फैसला नहुँदासम्म त तपाईँलाई अयोग्य करारै गर्न सक्नुहुन्न होइन।
र रबिको केसमा प्रचण्डजीलाई लोभ लाग्यो होइन, सत्ताको लोभ?
होइन, मलाई के लाग्छ भने के हुन्छ, रविजीले आएर सत्ता त हिजै थियो त, के को लोभ हुन्छ अहिले? रविजी सहितै त सत्ता त थियो त, हट्यो त उहाँ दुइटै। लोभ भनेको के भने राजनीति त प्रतिपक्षको भूमिका खै त। तपाईँले कसैलाई खेदेको छ, मानव अधिकार हनन गरेको छ होइन, अब यसको व्यक्तिगत अधिकार हनन गरेको छ भन्ने लाग्छ भने सबै दलले बोल्नु पऱ्यो कि परेन? दल छुट्टै हो, सरकार छुट्टै हो नि। यो दलले थोरै कारवाही गरे हो, यो सबै दलले, राज्यले, राज्य भने सरकारले गरे हो, राज्यले पनि गरेको छैन।
राज्यले गर्यो,
राज्य भनेको त अब व्यवस्थापिका हुन्छ, अदालत त अहिले पुगेकै छैन नि, सरकारले गरे, एउटा कार्यपालिकाले गरिरहेको छ, त्यो पनि अनुसन्धान गरिरहेको छ।
सरकारले गर्यो, कार्यपालिकाले गर्यो।
कुनै अनुसन्धान गर्ने कुरो ठुलो कुरा भएन, कसरी अनुसन्धान भइरहेछ भन्ने कुरामा जनतालाई त्यस्तो लाग्यो कि यसले राजनीतिक रूप लिइसक्यो।
ठिकै बोले हो त्यसो भए प्रचण्डजी।
प्रचण्डजी होइन, सबैले बोल्नु पर्थ्यो भने किन यत्रो ढिला गर्नुभएको भन्ने मेरो कुरा हो। तपाईँ
तर उहाँलाई के भन्छन् भने अब प्रचण्ड काङ्ग्रेससँग पनि निर्वाचनमा घाँटी जोडेर गइसक्नुभयो, सरकार चलाउनु भयो, गठबन्धन गर्नुभयो, आफ्नो एउटा अस्तित्व जोगाउनु भयो, एमालेसँग पनि पटक पटक उहाँले गरिसक्नुभयो। अब मूलधारका राजनीतिक दलहरू अब माओवादीसँग कुनै खालको गठबन्धन, कुनै खालको एजेन्डामा हामी सहमति गर्दैनौँ भनेर सरकारै आफैले चलाइरहेछन्। अब एउटा मात्रै त्यहाँनिर त्यही राष्ट्रिय स्वतन्त्र पार्टी र रविहरू थियो, त्यही भएर उसको पक्षमा लाग्या हो भनेर राजनीतिक पण्डितहरू भन्छन्।
होइन, अब प्रचण्डलाई थाहा होला यो कुरा होइन। प्रचण्डको मेरो अनुमान के भने प्रचण्डजीलाई चितवनबाट खेदाउने नै रवि हो।
तपाईँको अनुमान?
निर्वाचन क्षेत्रमा म तेह्रैमा उठ्छु भनेर गएर खेदाएको होइन, किन गोर्खा जाने? प्रचण्डजी अहिले 4 ठाउँमा चुनाव उठ्नुभयो, एक ठाउँमा दोहोऱ्याएर टिकट बसेको पनि छैन होइन, सबै ठाउँमा जित्नु भएको छ अहिलेसम्म। तर मेरो भनाइ के हो भने प्रचण्डको विस्थापित गर्छु भन्ने लाग्ने रवि नै हो नि, होइन? होइन, तर
त्यसका मामलामा सबैभन्दा बढी रिसिने त प्रचण्डले नै हुनुपर्ने,
हो हुनुपर्ने त्यो त छैन। भने के हो त राजनीतिक कुरामा तपाईँ प्रतिपक्षीको भूमिका, तपाईँ कुनै पनि नागरिक अझ यो छोड्नुहोस् न, यता ठुलो चौथो ठुलो दल 21 वटा सांसद छ, दुई दुईचोटि अत्यधिक पहिलोपट्टि चार्ज लाएर मुद्दा भएर के के भएर झन् डेढी मत ल्याइदिएर 2/3 3/4 मत ल्याइदियो।
उप प्रधानमन्त्री बने।
अब यो त जनता पछाडि छ भने त तपाईँलाई चाहिँ नि त्यो राजनीति त के भने जनता हो नि, अरू कुरा गफ गरेर त तपाईँ हामी बौद्धिकको कुरा गरेर त हामी एक मत हो, राजनीति त लाखौँ मत हो नि, त्यस कारण त्यो त गर्छ। अर्को के छ, अर्को चाहिँ डर आएको छ यसलाई कसरी साफ पार्न पाएछ नि, अब मेरो विरोध गर्ने कम हुन्थ्यो होला भन्ने अर्कोलाई पनि छ भन्ने राजनीति गरिरहेको छ। राजनीति त सत्तारूढ दलले गरिरहेछ त,
रविजीलाई सिद्ध्याउन खोज्नु नै राजनीति, आफ्नो राजनीति सुरक्षित गर्नु।
राजनीति हो। यो त सामान्य घटना, यस्ता घटना ठगी घटना त कति मुद्दा देशभरि चलाएको छ भन्नुहोस् त, तपाईँलाई त्यही सुन्नु भएको छ? खै त
त्यसो भए प्रचण्डले सबैलाई नयाँहरूलाई माया नै गरेको ठान्नुहुन्छ।
यो होइन, माया होइन, त्यो राजनीतिमा अरूभन्दा नयाँ शक्तिहरूसित मिल्न सक्ने कुनै छ भने प्रचण्डै छ। प्रचण्डले मिलाउन सक्छ, फेरि नयाँ शक्तिसित पुरानोसित मिलाउने पनि प्रचण्डले छ। अहिले अर्को पात्रै छैन त्यसमा, अहिले पनि म भन्थेँ, पहिला पनि भन्थेँ, अलि अगाडि पनि, तर मैले ठिक छ भने होइन, उसको हरेक कामहरू ठिक छ, ठिक छैन, कसैले कहिले यता लागेको छ कहिले उता लागेको छ, त्यो त ठिक छैन भनेको छ। त्यो भने मतलब के भने राजनीति त चेसको खेल हो नि, तपाईँले जित्नु छ खेल भने त तपाईँले हरेक मुभ चेसको हरेक गोटीको मुभमा तपाईँ सतर्क भएन भने एउटा मुभबाट साफ भए साफै हुन्छ कि। त्यस कारण त्यो मुभमा चाहिँ नि प्रतिपक्षमा बसेर त्यो एडभान्टेज त्यो फाइदा त लिनु पऱ्यो नि, लिएको पनि छैन, खास ढिला पनि भएको छ कि। तर यसले के हुन्छ भने राजनीतिक रूप लिइसकेपछि भोलि चुनाव जाँदा के जाँदा युवाहरूको मत छ के छ, तपाईँले एउटा हेर्नु होला, शेरबहादुरलाई त मतलब छैन, रमेश लेखक यिनीहरूलाई मतलब छैन, अब गगनलाई गाह्रो हुन्छ होइन, किनभने तपाईँ त्यो यसरी युवाहरू बिचका पार्टीको मात्र युवाले चल्दैन। अब प्रचण्डको सोसियल मिडियाहरू पनि बढेको बढै छ, थोरै थोरै बढेको छ, बढेको बढै छ। उयो 5,60,000 थियो यो सरकारबाट छोड्ने बेलामा, अहिले चाहिँ यिनीहरूलाई 6,70,000 जतिको आएको छ। अब ओलीको 6,70,000 78,000 पहिला थियो, घटेर 5,95,000 थियो, अहिले घटेर 6,16,000मा गएर अडेको अडे छ, एकजना भएर पनि थपिएको छैन भने केले इन्डिकेट गर्छ? हामी त म त सोसियल मिडिया कर्मी हो, हेर्नुहोस्, म त सोसियल मिडियामा एनालाइसिस गर्छु, सोसियल मिडिया नैबाट नै संसारभरिका यी एल्गोरिदम राखेर संसारले मार्केटिङ र एनालिसिस गरेर तपाईँ को हो म को हो भन्ने सोसियल मिडियाका त्यो छ नि, एआईका त्यो विज्ञ तिनीहरूलाई थाहा छ, तपाईँलाई थाहा छैन तपाईँ को हो। त्यो तपाईँ हरेक दिनको लेखन बोली त्यो त्यतिकै आएको छ भने तपाईँले आफूलाई अभिव्यक्ति गर्नुभएको छ, तपाईँलाई लाग्छ मलाई कसैले हेरेको छैन, तपाईँ अभिव्यक्ति तपाईँको भित्र नभइकन अभिव्यक्ति गर्नुभएको छैन कि, रमाइलोको लागि गर्नुभएको छ, हाँसाको लागि गर्नुभएको छ भने तपाईँ रियल मान्छे त्यही हो।
त्यसो प्रचण्डको पपुलारिटी बढ्दैछ भनेर तपाईँले 6-7 महिना अगाडि पनि भन्नुभएको थियो। निर्वाचनमा पनि प्रचण्ड झ्यासै सकिँदैन, प्रचण्ड नेपालको राजनीति जबसम्म यो व्यवस्थामा यही प्रणालीमा जान्छ प्रचण्ड त्यहिलेसम्म चाहिँ केन्द्रमै रहन्छ भनेर मसँगै 8-9 महिना अगाडि नै पनि भन्नुभएको थियो। अहिले यो उपनिर्वाचनपछि प्रचण्ड स्वयंले पनि भन्न थाल्नुभयो र केही चाहिँ तथ्याङ्कमा पनि देखियो कि यो उपनिर्वाचनले माओवादी विशेष गरी प्रचण्डका प्रति नेपालीहरू फेरि झुकाव राख्दै गरेको देखियो। योभन्दा अझ बढ्ता पनि केही भन्दै हुन्छ, उहाँको अझ बढ्न सक्छ भिडभाड
होइन होइन, मैले त्यति धेरै बढ्ने स्थिति छैन, तर अरूको त्यो अहिले सत्तारूढको चाहिँ घट्छ, यति चाहिँ क्लियर छ। बढ्नेहरू नयाँ आउन सक्छ, नयाँ दल खडा हुन सक्छ, दल टुक्रिन सक्छ होइन, तर हिजोकोले हिजोको मत चाहिँ पाउँदैन है, यो क्लियरै छ, पाएन नि हिजो पनि, स्थानीय चुनावले हिजो त पाएन नि,
त्यो डाउनफलमा देखायो।
त्यो जान्छ, झन् बिग्रिँदैछ। के कुराले तपाईँले सन्तोष लिनुहुन्छ र सत्तारूढ दललाई तपाईँले भोट हाल्नुहुन्छ? अब
काङ्ग्रेस र एमालेको मत बढ्दैन हुन्छ।
पर्दैन
यो यही उपनिर्वाचनलाई चाहिँ कसरी एनालाइसिस गर्नुभयो तपाईँ?
होइन।
यो उपनिर्वाचन
उपनिर्वाचन त अब उपनिर्वाचन स्थानीय एजेन्डा हो, तर राष्ट्रिय एजेन्डा जस्तो गरी नेताहरूले जुन बोले नि त्यसले राष्ट्रिय एजेन्डा पनि बन्यो कि उपनिर्वाचन वास्तवमा राष्ट्रिय एजेन्डा होइन।
अलिकति
ए त्यहाँ ढल बनाउने, पानी खुवाउने, बाटो पिच गर्ने होइन, ढक्कन लगाउने, फोहोर सफा गर्ने हो भने त्यो त नगर सफा पालिका भने पनि हुन्छ कि, त्यो नगरको झाडु लगाएर बस्ने पालिका हो त्यो।
केही काम त गर्दैन त्यसले, गर्छ केही? त्यसमा पनि राष्ट्रिय राजनीति गरेर म चाहिँ 4 लाख बजेट महिनाको कमाउने बनाइदिन्छु, टेकाइदिन्छु भन्नु परेको होइन। ए त्यो त मलाई के यस्तो जाब फुच्चे स्थानीय त यता 770 पटक त्यही पनि केही वडा होइन, म त तपाईँले पुरै पुरै दाउमा हाल्नु भएको छ।
देशको शक्ति नै लाउन सक्ने आफ्नो सबै।
लगाएर सारा ठुल्ठुला नेता गएर भाषण गरेका छन् भने त्यो त जनमत बेला हो नि त। चुने नेपालीहरूलाई चुनाव त आउँदाखेरि उनीहरूले जनमत बुझ्ने अवसर पनि हो होइन।
तपाईँले चाहिँ यो उपनिर्वाचनको उसलाई चाहिँ कसरी बुझ्नुभयो तपाईँले?
यो मेरो लागि चाहिँ उपनिर्वाचन कुनै राष्ट्रिय राजनीतिको महत्त्वै छैन होइन। यो त्यहाँ स्थानीय वडाको जो जो पपुलर छ, जो चाहिँ यो छ त्यसैले जितेको छ, जित्छ पनि त्यसैले होइन।
जुन परिणाम आयो
तर के भने सबैको स्थानीय स्तरमा काम गर्ने पात्रहरू सबैका छन् नि त, कोही बाहिरबाट जान पनि भएन, त्यहाँ जान पनि मिल्दैन। हेर्नुहोस्, अब जस्तो संसदीय चुनाव चाहिँ जहाँको मान्छे जहाँ चुनाव उठाए पनि भयो, त्यो त पाइँदैन हुन्छ।
अलिअलि बढी राजनीति पनि कुरा हुन्छ।
अब त्यहाँ त हुँदैन। त्यस कारण त्यहाँ मान्छे बसेर काम गरेर केही नगरिकन आएको छैन, त्यस कारण मान्छेले चिन्छ त्यसलाई, त्यसरी भोट हाल्छ। अलिक सहर जस्तो ठाउँ हो भने त्यो चिन्ने र वडा अध्यक्षलाई पनि चिन्न सकिने काम पनि पर्दैन। हेर्नुहोस्, अलिकति इन्डिपेन्डेन्ट तरिकाले, इन्डिभिजुअल तरिकाले भोट हाल्छन्। त्यहाँ चाहिँ अलिकति एजेन्डाले यो मान्छे आयो भने त अलिक काम गर्छ, मेरो अलिक नजिकको हो, मैले भन्यो भने यसले गरिदिन्छ भन्ने हिसाबले अलिक निकटताको हिसाबले भोट हाल्छन्। त्यहाँ म यसमा लिन्छु। तर पनि मोटामोटी कसैलाई डिस्करेज गर्न, कसैलाई इन्करेज गर्नलाई इन्टरप्रिटेसन यस्तै हुन्छ कि यसको घट्यो, यसको बढ्यो, यसको त्यो भनेर पनि कार्यकर्ताहरूलाई आत्मबल बढाउने, त्यसमा समर्थकलाई आत्मबल बढाएपछि के हुन्छ भने त्यसले अर्को एउटा थप समर्थक ल्याउँछ के, बुझ्नु भएन? तपाईँको आत्मबल घट्यो भने तपाईँले एउटा समर्थक पनि थप्न सक्नुहुन्न, तपाईँले बढाइदिने। अनि तपाईँ के हुन्छ, तपाईँको नाता दिनदिनै जानुहुन्छ, उता जानुहुन्छ, तपाईँले यसलाई मोबिलाइज भएको मात्रै केही पनि फाइदा छैन। तर त्यसले तर म योभन्दा तगडा चाहिँ नि जनमत तपाईँ हेर्नुहुन्छ सोसियल मिडियै हो।
सोसल मिडिया हो यो उपनिर्वाचनको भन्दा जस्तो उपनिर्वाचनलाई हामी अब 84लाई 64 बनाउने उसतिर पुग्न थालिएछ भनेर प्रचण्डजीले भन्नुहुन्छ,
त्यो 64 पहिला जस्तै
त्यो सम्भव छैन।
त्यो सम्भव छैन, किनभने तपाईँहरू सबै टेस्टेड हो के। त्यो बनायो भने नयाँ दलले बनाउने हो, त्यो बनाउँछ भने पनि
अब 64 माओवादीको लागि आउँदैन।
कसैको लागि पनि आउँदैन। किन भन्दा तपाईँले सबैलाई तपाईँलाई एकचोटि हेरेर 3-3 4-4 चोटि प्रधानमन्त्री देखिसक्यो होइन। अब तपाईँको सिङ जुबुमा पुच्छर थपिने त होइन होला होइन। अब तपाईँ जङ्गल जान्छु के जान्छु भन्नुभयो भने त्यो कसैले पत्याउनेवाला भन्छ, जङ्गल गयो भने हेक जानुहुन्छ। पहिला त छुट भइहाल्यो, पहिला त लु 17,000 5,000 भयो, तपाईँलाई त्यो संविधान बनायो आयो क्या आयो क्या, तपाईँलाई छुट भयो। अब त कसैले छोड्नेवाला छन्? जसरी तपाईँको नेतान्याहुहरूलाई त त्यो त अर्काको देशमा गएर आक्रमण गर्न जानलाई हान्दाखेरि त त्यसलाई त जेनोसाइड गरिस् भनेर युएनबाट होइन इन्टरनेसनल कोर्टले चाहिँ नि त्यसलाई पक्राउ पुर्जी जारी गरेर बसाएको छ। त्यस्तो छ देश, त्यस्ता देश जसको चाहिँ नि सहयोग नभइकन त्यो युएनै चल्दैन होइन।
त्यो देशको प्रधानमन्त्रीलाई त त्यो आयो भने
त्यस्तो गर्छ, पुटिनलाई गरिरहेछ, हुन त उसले त्यहाँ सही गरेको छैन, त्यो जरुरी छैन लागू गर्न होइन। तर धेरै देशले त फेरि जसले सही गरेछ त्यसले त मेरो देशमा आयो भने त म पक्राउ गर्छु भनिरहेको छ नि त। त्यसो तपाईँ के नसोच्नुहोस् भने यो गन्डागुन्डुङ गन्डागुन्डुङ कुरा गरेर जनतालाई हिजो जस्तो अल्मलिनेवाला छैन, हुँदैन त्यो। हो झगडा होला, मारकाट होला, यो होला, तर त्यो चाहिँ हिजो जस्तो अनपनिस्ड चाहिँ हुँदैन, छुटकारा अनपनिस्ड चाहिँ हुँदै हुँदैन। हेर्नुहोस्, त्यो बाटो कुरा गर्न पनि बेकार छ। कसैले उचालले आफ्नो पक्षमा ल्याउनलाई खेलेको भए त्यो पनि ठिकै छ, हामीलाई त केही भन्छ। तर हामी जस्तो मान्छेले के भन्छ, हट त्यस्तो कुराले गरेर त्यस्तो कुरा गर्न पनि हुँदैन
गगनको अघि प्रसङ्ग ल्याउनु हो। गगनको त्यो किर्तिपुरमा गरेको भाषण 4-5 लाखवाला भाषण पनि सोसल मिडियामा खुब भाइरल पनि भयो होइन। राजनीतिको पनि कुरा गर्न सकियो, त्यो ट्रोलको विषय पनि कुरा। गगनले त्यो 4 देखि 5 लाख रुपियाँ कमाउन सकिन्छ किर्तिपुरको डाँडामा बसेर भनेर गलत बोले हो र त्यो?
होइन। त्यो मेयरको लिएको हैसियत हो र भने के होइन भने हिजो पनि काङ्ग्रेसको मेयर थियो भने हिजै कमाइदिएको भए त हामीले कमाइसक्यौँ, यो गुम्ला है भन्नु पो जाने हो त। नेताले त्यस्तो कुरा गरेर हुन्छ। त्यस्तो त नेताहरूलाई त तपाईँले उडाए के उडाउने के भने एक त तपाईँले आजसम्म तपाईँहरूले कतिचोटि प्रधानमन्त्री 5चोटि त शेरबहादुर भए, 2चोटि कृष्णप्रसाद, 3चोटि, 2चोटि कृष्णप्रसाद, 3चोटि 4चोटि गिरिजा। खै त अब तपाईँले 4 लाख त उहिले कमाउनु गराएको भए त यत्रो बवाल, यो विदेशमा नेपालीहरू भाग्नुपर्ने, यहाँ हरेक युनिभर्सिटीमा सब राजनीतिकरण गरेछ, बागबन्दामा नियुक्ति गरेछ, त्यता ठिक पार्ने कहाँबाट पैसा कमाइन्छ? यहाँ 4 लाख कमाउने भए त अमेरिका गयो भने 20 लाख कमाइन्छ नि। किन यहाँ बस्छ कोही? नेपालमा बसेर 4 लाख डाँडामा बसेर 4 लाख कमाउने भए योभन्दा त उता गयो भने यदि ट्यालेन्ट रहेछ भने त उता गयो भने 10 लाख 20 लाख कमाउँछ, यहाँ बस्छ कोही?
पैसा कमाउने कुरा होइन, यो कुरा मेयरको चुनाव, मैले अघि भने मेयरको चुनाव यस्तो गफ नहान्ने भए हुन्थ्यो, तपाईँ हान्नुभयो, तपाईँलाई उडाए,
किन यो ठाउँसम्म गगन थापा जस्तो बुद्धिजीवी अलिअलि सोसल मिडियामा पनि अलिअलि बुझेको भन्ने मान्छे चाहिँ यो ठाउँमा आएर किन फस्नुभयो जस्तो?
फसाएको छैन।
उहाँ के उहाँ एकदम प्रेसरमा हुनुहुन्छ?
यस्तो होइन, ए कस्तो भने त्यो पार्टीमा अलि बोल्ने सक्ने, बोलेर अलि तर्कपूर्ण बोल्न सक्ने ऊ र विश्वप्रकाश मात्रै हो होइन। त्यही दुइटै उडाइदिएपछि त्यो पार्टीमा युवा पनि खलास हुन्छ। हेर्नुहोस्, त्यहाँभित्रको पार्टीको युवाले त मान्छ नि, विकल्प खै त युवाको भने त मान्छ नि, हामी पनि मान्छौँ नि। काङ्ग्रेस पार्टीभित्र कुनै युवालाई मान्छौँ भन्दा मान्छौँ नि फेरि, तर मान्छौँ भन्दामा तपाईँ हरेक कुरालाई माने होइन नि, नेतृत्व बारेमा गर्दा। तर के भने तपाईँ हेर्नु न, हरेक संसदमा हेर्नुभयो भने हिजो के बनाएछ, आज के बनाएछ, अस्ति के बोला, तपाईँ भिडियो हेर्नुभयो भने तपाईँलाई लाग्छ के हो यो, कस्तो कस्तो चेला बनेको, कसको के बोल्ला
त्यही त, यो खालको अनस्टेबल देखिरहेको छ नि गगनजीको भाषणहरूमा।
हो
हिजो एक थरी बोल्ने, सरकारकै विषय पनि हामी 5 वर्ष सरकार जाँदैन भन्नुभयो, हप्ता 10 दिन नहुँदै, हप्ता दिन 10 दिन नहुँदै एमाले र काङ्ग्रेसको सरकार बन्यो।
हो सहमति गर्दैनौँ, यो गर्दैनौँ
यो खालको अनस्टेबल भाषण चाहिँ गगन थापाबाट आइरहेछ। के उहाँ प्रेसरमा हुनुहुन्छ, राजनीतिक प्रेसर?
होइन। यो आफ्नो आफ्नो हेर्नु संस्कार हुन्छ के, बोलेर चिच्याएर तर्कपूर्ण गरेर मात्रै राजनीतिमा गइन्छ भन्ने धारणा त्यो बसेछ के, त्यो बसेपछि त्यो जाँदैन, संस्कार भन्छ त्यसलाई। ओली मार्का हो, ठ्याक्कै ओली मार्का, रवि पनि त्यसै गर्दै थियो। ओली मार्का मैले के त नछाने नछाने बोलिरहेको छ भनिरहेको थियौँ हामी। कुरा के छ भने बोल्नुहोस्, यो गर्नुहोस्, तपाईँ राजनीति गर्दै हुनुहुन्छ भने त्यस्तो राजनीतिले तपाईँलाई फाइदा गर्दैन भन्ने हाम्रो भनाइ हो। अब म थोरै म हार्ने म जित्ने हो र मलाई त्यो को मान्छेले जित्छ को मान्छेले हार्छ, मैले भोट हाल्ने बेलामा कहाँ पर्छ, कसलाई भोट हाल्नु मैले रविलाई भोट हाल्न पाउँछु कि पाउँदैन, बालेनलाई हाल्न पाउँछु कि पाउँदैन, होइन, हाम्रो ओलीलाई शेरबहादुरलाई प्रचण्ड भोट हाल्न त अहिलेसम्म कोही परेकै छैन त। अब पर्ला कि नपर्ला, भोट हाल्न गइएला कि नगइएला, त्यसै त हामीलाई चासो छ र। चासो कहाँ छ भने राजनीति गर्नुहुन्छ तपाईँ, यस्तो राजनीति गर्नुहुन्छ यो देश हाँक्नमा त तपाईँलाई त कसले पट्टाउँछ भने के, हाँक्नलाई त केही गरेको हुनु पऱ्यो नि। तपाईँले दर्जनौँ चार्ज ल्याएर बस्नु भएको छ, अख्तियारमा मुद्दाको मुद्दा छ, तपाईँले भन्नु आरोप त आरोप कसलाई लागेको छैन, सबै नेताको आरोप छ त्यहाँ अख्तियारमा। उजुरी हेर्नुहोस्, आरोप लाएर उजुरी हालेर देशको संरचनाले थाम्नु पनि त पर्यो। त्यो अख्तियार, त्यो पुलिस, त्यो अदालतले मुद्दा यत्रो आरोपलाई छानबिन गर्ने हाम्रा न आर्थिक न जनशक्ति न समय छ के। यो त कमी सबैलाई चोरै चोर हो भनेर शङ्काको घेरामा राखेर देश घाँडगुँड पारिदिने स्थितिमा
पर्सनल्ली चाहिँ रबि लामिछानेको उदय अथवा रवि बालेन होइन हर्कहरूको उदय, जो नयाँ पुस्ताहरू भनेर गगनजीहरूले राज गरिराख्नु भएको थियो यहाँहरू आउनुभन्दा पहिला, रवि बालेनहरू आउनुभन्दा पहिला त उहाँहरूलाई नै चाहिँ सबै होइन नयाँ पुस्ता युवा भन्ने सबै ट्याग त उहाँहरूमाथि नै थियो। यो रविहरू बालेनहरू हर्कहरू आइसकेपछि चाहिँ उहाँहरूको त्यो चाहिँ कतिको डाउनफल भएको मान्नुहुन्छ, कतिको प्रेसरमा हुनुहुन्छ भन्ने मेरो यो चाहिँ
होइन। अब यस्तो भयो कि पार्टीभित्र त केही अब जे शेरबहादुरले भन्छ त्यही हुन्छ, जति चिज चाहे पनि काम त छैन होइन। त्यही त देखियो, बोल्न पनि छुट्छ, जे गर्न पनि छुट्छ, त्यो गर्न पनि छुट्छ, तर सत्ता चलाउने बेलामा जे मैले भन्छु तिमीहरू त यिनै निर्णय चल्दैन, त्यो चिच्चाएर कराएर गर्ने के तपाईँ हामीले अब एमालेमा चिच्चा करायो भने पार्टीबाट निकालिदिन्छ, कारवाही गरिदिन्छ, त्यो हुँदैन के, हुँदैन।
निर्णय चल्दैन काङ्ग्रेसमा त्यो हो। गगन थापालाई कतिको
अनि माओवादीमा के हुन्छ, भित्र चिच्चाउँदै भगवान् हो प्रचण्ड, ऊ अलग्गै भएर एउटा पार्टी बनाएर हिँड्छ। फरक छ, तिनटैमा त्यस्तै छ, तिनटैमा दादागिरी छ। एउटा दादागिरी के छ भने कराउनु त चिच्चाउनु त केही छैन, गर्ने मेरै अनुसार भनेर हिँड्छ। एउटा दादागिरी कराउँछस् तँलाई म ठिक पारिदिन्छु भन्छ। अर्को त्यो विमल धेरै लगायत अस्ति पनि त्यो मिनबहादुरको केसमा पनि तिनवटालाई कारवाही गरे, किन बोलिस् भनेर चिर भइहाल्छ।
भीम रावल भइहाल्छ, भइहाल्छ, उषा किरण तिमल सिन्हाहरू भइहाल्छ।
अब यता प्रचण्डको के छ भने यसै त कर भन्दा छुट्टै दल खोल्छु भनेर सुई सुई निस्किन्छ। गर्ने चरित्र त एउटै छ, चरित्र त एउटै छ, मैवाद हाइकमवाद छ। त्यो तरिका के छ भने काङ्ग्रेस जस्तो पार्टीले त्यो भित्रै मिलाउँछ, अनि एउटालाई चाहिँ नि बोली बोली नै त्यसलाई त्यो भित्रै नै पतन गराइदिन्छ होइन। अब यही हो भएको छ
गगनलाई चाहिँ कतिको प्रेसर छ अहिले जस्तो लाग्छ?
होइन। के प्रेसर, अब म भोलि सभापति प्रधानमन्त्री युवाबाट हुने भने उही हुने भन्छ नि त सबैले, तर शेखरले त मानिरहेको छैन। हेर्नुहोस् फेरि शेखरको लाइनमा अहिले त बिचमा हो नि, एउटा पूर्वको झगडा छ, एउटा पश्चिमको छ। पश्चिममा त शेरबहादुरको अहिले पनि यो पत्रकारमा पनि उहाँको एमालेको क्यान्डिडेटै हारे, स्वतन्त्रले जित्यो। तपाईँले भन्यो यो रवि बालेन यो हर्क यी आएको चाहिँ नि ऊ आएर होइन, यहाँ माग समाजले समय माग परिवर्तन खोजेको छ, नयाँ शक्ति खोजेको छ, विकल्प खोजेको छ, युवा खोजेछ, त्यो कारणले आएको, त्यसमा एउटा पात्र देखा पर्ने पर्यो। त्यो हिजोको दलमा, पुरानो दलमा त्यो छैन, सम्भव छैन। त्यही भित्रकै पात्रहरू पनि कुजिएर कुन्ठिएर दमित भएर बसेका छन्।
ती गगनहरू तिनै हुन्थे।
निस्केर जाउँ सबै। अब के गर्नुहुन्छ? पार्टी खोल्न सक्दैन होइन। अब बोले पनि, अब बोलेको भन्नुभयो भने अब तपाईँले त्यहाँदेखि उसको भित्र काउन्टर गर्ने भने उसले के के कुन कुन बेला उसलाई नङ्गाउने किसिमको भिडियो नै छ। आरोपहरू लगायो भने कुनै अर्को बेला पऱ्यो भने हतियार सक्तियार दुनियाँ आरोप लगाएर गर्छ। छ्याप्प अहिले जस्तो रबि लामिछाने गरेर झेरा गरेको गर्ने भने के गर्ने? यहाँ त तपाईँले के गर्दै हुनुहुन्छ, देश कसरी चल्दैछ भन्ने कुरा हेर्नु न। अनि जासुस जस्ता त्यस्तै लागेका छन्। म चाहिँ हेर्नुहोस्, यस्तो खतरनाक खतरनाक केसहरू मैले सुनेको छु, थाहा पाएको छु प्रमाणसहित। यो हेर्दा मेरो मुटु त ढकढक गर्छ, तिनीहरूलाई कति डर होला। पुरै अन्तर्राष्ट्रिय अस्ति एउटा देख्नुभयो, एक महिनामा सरकार ढल्छ भन्दै एउटा इन्डियाको रको पूर्व एजेन्ट बोले, त्यसले सत्य बोलेको, यो सरकार ढल्ने नछ मतलब भएन, तर प्रमाणहरू छ कि उनीहरूसित।
तर जे जे गतिविधि हुन्छ त्यो देखायो।
यहाँ म यो भन्ने तपाईँले हेर्दा अनुहार एकदम छ, यसले त गरेन होला भन्नेको त कर्तुतहरूको प्रमाण छ त्यहाँ। तपाईँ यस्तो यस्तो ढल बगाउनु भयो देशभरि कि त्यो ढलमा तपाईँलाई बस्न बाध्य छ। अनि त्यहाँमा तपाईँ त्यो आची त लाग्ने भयो नि त शरीरमा, अनि गनाउनु त भयो नि होइन।
यो रविजी पक्राउ परेपछि गगन थापालाई अघि नै तपाईँले भन्नुभयो, उहाँ यो गृहमन्त्री पनि होइन रबि लामिछाने, होइन, पार्टीभित्रको नि महामन्त्री मात्रै हो होइन, गगन होइन, अब न पार्टीभित्रको महामन्त्री मात्रै, सरकारमा गृहमन्त्री पनि उहाँ छैन।
होइन के अरे गगन
यो सरकार बनाउने पनि कसले हो भन्ने धेरैजनाले भन्दैछ नि, यो आरजु देउवा र शेरबहादुर देउवा केपी ओली मिलेर बनाएको, काङ्ग्रेसभित्र पनि कसैलाई थाहा पत्तो थिएन भनेर पनि भन्दैछन् स्वयं गगन थापाजीहरू बाहिर हुनुहुन्छ। तर यो सबैको तारो चाहिँ त्यही गगन थापामा गइरहेछ क्या, तारो चाहिँ बोलेरै मात्रै हो,
बोलेर हो नि, महामन्त्रीमा त बोल्नु पनि पऱ्यो, जिम्मा लगाएर भाषण गर्न पठाइदिए होइन। कहिले उहाँ भाषण चित्त तनहुँमा भाषण गरेर दुईवटा महामन्त्री दौडे होइन। त्यहाँ पनि तपाईँलाई काम त दिनु पऱ्यो नि, महामन्त्री खाना भन्ने अनि बोल्न सोल्न परेन। जा भने बोल्दाखेरि उनीहरूको आफ्नो मुडमा कुन धुनमा त्यहाँ बके बके बोलिदिएपछि त गाली त खाने भए। फेरि युवाहरू सोसियल मिडिया गाली कसले गरिरहेछ? सोसियल मिडिया।
युवाले नै गरिरहेको छ।
अनि तपाईँको स्ट्रेन्थ के हो? युवा हो। बुढाहरूलाई त मतलब छैन नि, त्यसलाई थाहा छ कि यी युवालाई भजाउन सक्यो भने म यसको मत पनि मै कहाँ हुने भने नि त बुढाहरूले। बुढाहरूले त त्यो चाहिँ नि त्यो मुसालाई बिरालोले खेलाएर त खेलाइरहेछ त, जति ठुलो नेता भएर के गर्नुहुन्छ? चुनाव जितेर होइन मत धेरै ल्याएर के गर्नुहुन्छ? मतै ल्याएको त रविले जति मत त कसैले ल्याएको छैन नेपालमै, ओलीले भन्दा पनि धेरै मत ल्याए। अनि
गगन थापालाई चाहिँ किन आरोप भनेको
होइन, उहाँ बोलिरहने भएर नि उल्टपटक बोलिरहेको छ नि त। तपाईँ सिलसिला हेर्नु न, ए मसित प्रमाण छ भन्नुभयो, प्रमाण त्यहाँ संसदीय समितिमा पनि दिएनन्, पत्रिकाको भरमा गरेर हुन्छ र कहाँ के दिने भयो त दिने हो होइन।
दिनु भएन र उहाँलाई नि? फेरि यो रविजी आएको सन्दर्भमा त्यत्रो आक्रोश चाहिँ गगनजीलाई चाहिँ किन हुनु?
गगनजीले किन थाहा छैन, अब युवा पुस्तालाई चाहिँ मैले उचालेर बोलेर यो गरेर मेरो पछि आउँछ कि भन्ने मनमा धारणा होला, आउँदैन के छैन भनेको। हामी अब सोसल मिडियालाई चाहिँ नि तपाईँले केही होइन भन्ने मान्छेले पनि मनमा डराइरहेको हुना, डराउँछ ऊ सोसल मिडिया सिधै डराउँछ के। अहिले हेर्नुहोस्, तपाईँको फेसबुकमा हेर्नु होला, केही कुरा लेख्यो भने त्यहाँ गालीमा चाहिँ नि मलाई लाग्छ 90% गाली गर्छ।
अहिले नेपालको सबैभन्दा बढी गाली खाने नेता को रहेछ हुन्छ?
सबभन्दा गाली खाने नेता ओली नै हो।
केपी ओली। त्यसपछि
त्यसपछि नेतैभन्दा ठुलो नेता होइन गगन पनि गाली खान्छ अहिले।
अहिले
पहिला होइन, पहिला त समर्थनै हो।
एकदम सोसल मिडियामा माया पाउने नेता को रहेछ?
माया पाउने, सबभन्दा माया पाउने त बालेन हो।
बालेन। रविजीको लोकप्रियता यो हिरासत बसाइले झन् बढेको छ भन्ने छ। तपाईँको विश्लेषणमा रविको लोकप्रियता घट्यो कि बढ्यो?
बढेछ बढेछ बढेछ।
कसरी बढ्यो?
हेर्नुहोस् कसरी बढ्यो भने घटनाक्रमले अब दलमा लागेकाहरू जसलाई डर छ तिनीहरूले त एउटा भाष्य भन्ने भयो, उनीहरूको कर्तव्य भएन भने त्यो कारवाही पनि खान्छन्। बोल यसो बोलेर यसो गर भन् भन्ने त्यहाँ त डिक्टेट छ नि त होइन। त्यो त त्यसले बोलेकोमा हामीले कुनै उयो गर्दैनौँ। कसलाई चाहिँ डर छ राजनीतिक प्रतिद्वन्द्विता, तर तपाईँको 60 दिनदेखि निरन्तर जहाँ गयो भिड, जहाँ गयो आन्दोलन, जहाँ गयो त्यो सानो कुरा होइन। यत्रो 60 दिन कहीँ पनि आन्दोलन भएको छैन नेपालमा, बहुदल आउँदा पनि भएको थिएन। यो 17 दिनको ज्ञानेन्द्र फाल्दा पनि 17 दिन हो, उनै धेरै 60 दिन भयो त, 60 दिनदेखि लगातार भिड छ।
19औं दिनको दिन त उहाँले सत्ता छोडेर गइसक्नु, पत्रकार सम्मेलन गरेर।
जहाँ गयो अब सुरक्षा भएन, हामीलाई गाह्रो भयो भनेर राति राति लगेर गयो भने त पुलिसले स्वीकारै गरिरहेको छ त, के भने त्यो त राजनीति असर। अनि प्रचण्डले किन बोल्यो भने प्रतिपक्षले नबोल्ने भने त एकै घाटमा सत्ता पनि जाने प्रतिपक्ष पनि जाने पनि त गर्नु भएन।
त्यो बठ्याइ गरेको त्यसो भए रविको यो हिरासत बसाइले रबिको लोकप्रियता झन् माथि।
बठ्याइ होइन, त्यो गर्ने नि केही होइन त, अब जेलै राखेको छ भने गर्दैन के, त्यो जेलै राखेको त 27 वर्ष नेल्सन मण्डेला जेल राखे होइन, घटेर कहिले बिबी गएर 9 वर्ष जेल बसे होइन।
तर यी यिनीहरूले चाहिँ रविजीको समर्थन गर्नेहरूलाई चाहिँ कङ्ग्रेस र एमाले तिनका कार्यकर्ताले के भन्छन् भने त्यस्तो सहकारी ठगको आरोप लागेको व्यक्ति, हिरासतमा बसेको व्यक्तिको पनि यत्रो बचाउ गर्नेहरू पनि मान्छे हुन् र भनेर मान्छे बनाउँदैन नि त केही केहीले फेरि।
होइन, त्यो आरोप लाग्यो होइन कि प्रमाणित भएका मान्छे त सत्तामै छन् त, छैन? के स्टेट भन्ने त्यही छ होइन, तस्कर मानव तस्कर भन्ने यही छ।
गिरिबन्धु।
अब अर्को सहकारी ठग्नेहरू चाहिँ नि 80% सहकारी ठग कङ्ग्रेसका र एमालेका छन्, पार्टीकै मेम्बर छन्, मेयरै भएका छन्। भनेपछि तपाईँले कसलाई क्वेसन गरेको? एउटा रवि त सहकारी सञ्चालक त होइन। तपाईँलाई यसरी ब्रेन वास भाष्य निर्माण भयो कि तपाईँले त्यो बोलेको हो। तर तपाईँले यथार्थ कुरा के भने अपराध अरू अपराधहरू होलान्, गरे होला, हामी त सबैको चिन्ने पनि भएन, पुलिसले हेर्छ, अदालतले हेर्छ, त कहाँ सहकारीको देखिन्छ, कहाँ देखिन्छ?
होइन त्यहाँ भन्छन् क्या त्यहाँ मान्छे रविको पक्षमा नि उकालो कस्तो भेडाहरू होला भने ए देखिन्छ नि तपाईँले
होइन, भेडा होइन, ओ भेडा त अहिलेसम्म सत्तामा बसेको पछि किन लागेको होला भन्नेमा मलाई अचम्म लाग्यो। देश यहाँ पुऱ्याइसके, देशले गरेर के गर्ने, त्यो भनेर के गर्ने?
तपाईँले भनेको त सुन देख्नुहुन्छ नि मैले भनेको प्रश्न।
तपाईँले महाभेडाहरूको पछि लागेर त आज देश यस्तो भयो
महाभेडाहरूको पछि लागेर अरूले भेडा देख्ने।
भन्दै हिँडेको। यो भन्नेमा दोष छैन है, तपाईँलाई अरूलाई भेडा देख्ने आफ्नोलाई नदेख्ने दोष हो, तपाईँको दृष्टि दोष छ के? कलर ब्लाइन्डनेस भन्छ नि, सर्टेन कलर देख्दैन, के कलर देख्दैन, कलर ब्लाइन्डनेस रतन्दो। कलर ब्लाइन्डनेसमा के हुन्छ, एउटा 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 मात्र रङ देख्छ के होइन, अरू देख्दैन। त्यो त आफ्नो दलको देखेर पनि के गर्ने, बोल्न पनि भएन, भोक्रे ठाक लगाइदिन्छ, न घरको न घाटको भइहाल्छ, बोल्न मिलेन, नबोल बोल्न पऱ्यो, बोल्ने कसको पऱ्यो भने जो दलको विरोधी छ त्यो प्रतिस्पर्धा, त्यसै पछि बोल्यो भने नेताजीले बोलेछ बोलेछ, नेताजी मनमा नै हाँसेको छैन के, ए बेवकुफ यसरी त फस्छ, यिनीहरूलाई त हामी दास बनाइहाल्छ, म भित्रभित्र गदगद छन्, यार कस्तो मूर्खहरू मेरा कार्यकर्ता, यस्तो मूर्ख बनाइरहनु पाए त जहिले पनि भोट हुन्थ्यो, जहिले पनि दगुर्थे यिनीहरूलाई। योबाट मुक्ति गर्न भनेर त हामीले नो not again, स्वतन्त्र नयाँ भने हो नि, नयाँ त प्रतिष्ठित भएको छैन नि, भोलि होला पदमा गएपछि, जस्तो हिजो भए होला, त्यो त्यतिखेर देखा जाएगा, अहिले त भएको छैन। त्यस कारण त हामी भन्यौँ अब त्योबाट तपाईँ मुक्त हुने चाहनुहुन्न, तपाईँ त फसिसक्यो, तपाईँ त बिहा गरिसकेपछि स्वास्नी छोड्नु पनि मिलेन, लोग्ने छोड्नु पनि मिलेन, बस्न पनि मन लाग्दैन भन्ने स्थितिमा त त्यो कार्यकर्ताहरू परेको छ नि त, उनीहरू गर्छन् कि बिचरा।
त्यसो भए रविजी छुट्नुहुन्छ अब 3-4।
होइन, म त्यो भन्दैन, अदालतको कुरा पनि नबोल्नु छैन कि अदालतले के गर्छ। तर मलाई चाहिँ ठगी यताउता मुद्दामा धेरै जस्तो केसमा धरोटीमा रिहा हुन्छ नि त। अब धेरै नै बिगोबाट अदालतले मागिदियो भने, धरोटी मागिदियो भने धरोटी तिर्न नसकेर पूर्व पक्षमा जाने एउटा कुरा हो। तर ठगीहरू यो मामलामा धेरैलाई चाहिँ नि धरोटीमा रिहा गर्ने आदेश गरेको देखिनँ,
तर अब भीम सर तपाईँले अन्त्यमै छु म, तपाईँले भन्नु उहाँको लोकप्रियताको ग्राफ निकै बढाएको छ भनेर भन्नुभयो। अब तपाईँले मैले भनेको त्यो लोकप्रियताको ग्राफ बढिरहेछ, यिनीहरू झन् काङ्ग्रेस र एमाले झन् सङ्कटमा छन् भनेर तपाईँले र मैले बुझेको कुरा यत्र पोलिटिसियनहरूले यो नबुझ्ने कुरा त हुने कुरा भएन। यदि रविलाई राजनीतिक थ्रेट भएर रविलाई सिद्धाउनु खोजिएको हो भने त तथ्यले त उहाँलाई सिद्धाउनै पर्ने तर्फ नै डोर्यायो।
बुझ्यो?
त्यो कारणले त रविजी छुट्नुहुन्न होला भनेर भन्न सकिन्छ कि सकिन्न?
नछुट्यो भने पनि राजनीति फाइदा छ नि,
केही सकिँदैन उहाँको राजनीति।
झन् डर भएर जान्छ। किनभने अब तपाईँले
जेलमै बसेर पार्टी कसरी
अब त्यो हुन्छ नि त, रेशम चौधरी त गर्दै थियो नि, छैन? तपाईँ ठुलो ठुलो नेताहरू तपाईँ त भित्रबाट पनि चल्छ। अब कार्यभाग एउटाले चलाउँछ, बिबी कोइरालाले भित्र बोल्दा उसले छोडेर अर्को के अरे के राणा हुन्थ्यो नि, सूर्यविक्रम राणा होइन, के
सुमणा
सुवर्ण शमशेर राणा, सुवर्ण शमशेर राणालाई कार्यभाग दिएको, पछि चाहिँ नि कृष्णप्रसाद भट्टराईले दिएको, त्यसरी गरेर त नेता भनेको नेतै हुन्छ क्या।
र रविजी जेलमै रहेर पनि
अहिले यो केसमा भोलि नर्मल्ली ऊ भइसक्यो, नर्मलाइजेसन भइसक्यो भने छोड्नुपर्ने हुनसक्छ, किन पार्टीभित्र पनि कम्पिटिसन हुन्छ नि। अहिले त तपाईँले यो सङ्कट ल्याएको कारण एक भयो कि झन् भित्र हिजोको द्वन्द्व थियो, चर्को थियो, के थियो नि, त्यो अब इग्नोर भयो। अब बाहिरी शक्तिले चाहिँ चाहियो र कार्यकर्तामा पनि त्यो एकता भयो।
सँग लड्नलाई भित्र एकता चाहियो,
किनभने दौडेको 60 दिन थियो, दौडेको दौडेछ जातै सक्ने भने मान्छे त नि। अरू दलहरूले त आन्दोलन गरे, अन्डरग्राउन्ड भए, लडे, बन्दुक उठाए, सङ्गठन बनाए, के बनाए, उनीहरूको त हारे पनि जिते पनि शक्ति छ नि। तर रवि जस्तो मान्छे, यिनीहरू जस्तो मान्छेको त सङ्गठन थिएन, केही थिएन। चारजना मान्छे 4 दिन जुट्ला नि हराउला जाला भन्ने थियो। त्यो त बढेको बढे बढेको बढेछ, जहाँ गयो भिडेको भिड छ, प्लेनबाट पनि उतार्न सकेको छैन, गाडी पनि लान सकेको छैन भने त त्यो त राजनीति गर्ने मान्छेले त बुझिरहेको छ नि।
झन् प्रचार भयो जस्तो।
प्रचार उसको झन् सङ्गठन बढाइदियो कि झन् सिमेन्टेड भन्छ नि, झन् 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 ढलान हुँदै गयो कि कार्यकर्ताहरूमा अब भिडन्त गर्ने, लड्ने, सङ्गठन गर्ने, मान्छेलाई मोबिलाइज गर्ने एक किसिमको देखिए के प्रकट भए। हिजो लुकेर बसेका प्रकट भए होइन। मान्छे ठुल्ठुला नेताहरू गए, ठुल्ठुला मान्छे बोल्दै, संविधानविदहरू, पूर्व न्यायाधीशहरू, पार्टीका नेताहरूले पक्षमा बोलिदिइसकेपछि त घटना के हो, अपराध के हो सित अहिले चासै भएन। व्यवहार, राज्यको व्यवहार प्रक्रिया यसप्रति चासो गएको हुनाले यो चाहिँ राजनीति फाइदा छ
रविजीले राजनीतिक फाइदा, पार्टी
रविजी होइन पार्टीलाई अथवा नयाँ शक्तिहरूलाई होइन, नयाँ शक्तिलाई लिएर जानुपर्ने स्थिति। अब भोलि चाहिँ नि त्यो भनेको को त भन्दा तपाईँले हेर्नुभयो भने अहिले टार्गेटमा दुईजना मान्छे छ, एउटा बालेन एउटा रवि होइन। बालेनले देख्नु कस्तो भयो हिजो अस्ति राति महानगर, यो त इतिहासमा भएकै थिएन यस्तो।
टुडी
जे जाडोमा राति राति तपाईँको त्यहाँ ऱ्यापरहरूले बोलेको हेर्नु, मलाई त जिरिङ्ग भयो कि कति गाली गरेको
नेताहरूलाई
बाफ्रे ऱ्यापमा त्यो आक्रोश छ। तपाईँले उसले ठिक बोल्यो कि गलत बोल्यो कुरो भएन, त्यो आक्रोश छ। त्यसको जिम्मा त राज्यले अथवा नेताजीहरूले लिनु पऱ्यो नि, पऱ्यो त कहाँ अर्कालाई दोष दिएर हिँड्नु मिल्छ?
आफैले लिनुपर्ने
हो गल्ती छ होला उसको, त्यो अचाक्ली पनि भयो होला, असभ्य पनि भयो होला, तर यो अवस्था ल्याएको कसले हो?
शैली।
हामीले तिमीहरू गल्ती छ बाबु हो, हाम्रो नेताजी ठिक हो भन्न पाएनौँ नि त। त्यस्तो राम्रो नेतालाई यस्तो तिमीले त्यस्तो भन्ने बाबु गलत भयो भनेर आफ्नो छोरा होइन नातिहरूलाई सम्झाउन पाएनौँ कि हामीलाई पनि त पीडा छ।
तपाईँहरूले त्यो मौका पाउनु।
हाम्रो बच्चाहरू, भाइहरू, बहिनीहरू, छोराहरूले यसरी बोल्नु परेको छ भने उसको आक्रोश, उसमा भएको विग्रह, उसको विद्रोहको सम्मान गर्नु पऱ्यो नि। यो कारणले गर्दा तपाईँ हेर्नु यो कुनै सहज छैन। यो नसोचौ सत्तामा छन्जेल तपाईँलाई लाग्ला म सत्तामा छन्जेल सबैले त्यस्तै भनेको। बङ्गलादेश हेर्नुहोस्, श्रीलङ्का हेर्नुहोस्, अहिले सिरिया हेर्नुहोस्, प्यालेस्टाइन हेर्नुहोस्, हमास हेर्नुहोस्, त्यो हिजबुल्ला भनेको यस्तो खतरनाक संसारभरि थर्कमान पार्ने सेना हो त्यो हिजबुल्ला सेना, लड्दो सेना होइन।
लेबनान
लेबनानमा बसेर इरान छ खतम भयो, 101 3000 जनाको त पेजर खल्तीमै त्यो पड्केको पेजर मोबाइल पड्काइदिएर वकीटकी पड्काएर साफ बनाइदियो। कस्तो होला लडाइँ? तपाईँ नेपालीहरूलाई चिची चिची गर्नुहुन्छ, नेपालीहरूलाई त चाह्यो भने त जे पनि गरिदिन्छ अहिले विश्वले।
हो।
धेरै चिची गर्ने देश होइन पहिला जस्तो, तपाईँको पक्षमा कोही लाग्नेवाला छैन नेपाल। यहाँ नेताजीहरू ए फटाफटा बोलिरहेको देख्छु कि नचा नचा नबोल्दै हुन्थ्यो भनेर। तपाईँ चाहिँ अन्तर्राष्ट्रिय आगोमा हात हाल्नुहुन्छ, तपाईँलाई केही भइदियो पनि बिचरा भन्ने मान्छे पनि हुँदैन। तपाईँ देशको आन्तरिक राजनीति मात्र गर्नुहोस्, यो देशलाई धनी बनाउनुहोस्, पङ्गा नलिनुहोस् विदेशसित, विदेशलाई सदुपयोग गर्नुहोस्, रिसामा नलानुहोस्। कहिले उसलाई उलाएछ, कहिले उसलाई उचालेछ, कहिले सात समुद्र पारीको गाली गरिरहेछ, कहिले मध्यपूर्व कसलाई गाली गरिरहेछ, कहिले हस्ताक्षर सिग्नेचर के क्याम्पेन बनाइरहेछ अरे, कहिले पनि हाम्रो मान्छेलाई 10 जनालाई मारे, 150 जनालाई नेपाली फिर्ता ल्याइयो प्लेनै ल्याएर, एकजनालाई आजसम्म 15 महिना थुनिरहेको निकाल्न छ नि भुटी भाङ केही नगरेर, त्यो पनि यहाँ बसेर दुलाई गाली गरेर बसेर यहाँ कसैले के मान्छ? उसलाई गाली त विश्वले गर्दा त थर्काउन सकेको छैन केही। तपाईँले नेपालीलाई कसरी संरक्षण गरे? यस्तो व्यवहार भइसक्यो कि नेपालीलाई अप्ठ्यारो पर्दा कोही बोलिदिने वाला, बोल्ने त बोल्दैलान्, कसैले संरक्षण गर्ने आउनुवाला चाहिँ यति खराब गराइसक्नु भयो अन्तर्राष्ट्रिय मामला।
हस् भीम सर, अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ।